नमस्कार आदरणीय दर्शक श्रोता, तपाईलाई हाम्रो नेपाली कथालयमा हार्दिक स्वागत छ। नेपाली लोककथाहरू प्रस्तुत गर्ने क्रममा आज म प्रस्तुत गर्दैछु केही रोचक अनि रमाइला चाखलाग्दा नेपाली लोककथाहरू। यसै क्रममा प्रस्तुत छ लोककथा जुत्ता खाने बुहारी। निकै पुरानो यो लोककथा साँच्चीकै रमाइलो अनि रोचक छ। आउनुहोस् अब सुनौ कथा जुत्ता खाने बुहारी। एका देशमा एउटा यस्तो परिवार थियो जसमा एउटा बुढा बाबु र एउटा छोरा मात्रै थिए। घरमा दैलो, पानी र भान्साको काम गरिदिने कोही नभएको र छोराको उमेर पनि विवाह गर्न लायक भइसकेकोले केटी माग्ने तर्खरमा बुढाले आफ्ना इष्टमित्र गुहारी कुरा चलाए। फलस्वरूप एउटा किसानकी छोरीसँग विवाह सम्पन्न हुने कुरा निदो भयो। आफ्नो विवाह हुने कुरा सुनेर बुढाको छोराले भन्यो, बा म विवाह त गर्छु, तर दुलैलाई चाहिँ जुत्ताले कुटेर राख्छु। त्यो कुरा एक कान दुई कान मैदान हुँदै दुलैका आमा बाबुको कानमा समेत पुग्यो। आफ्नी छोरीलाई जुत्तै जुत्ताले कुटेर राख्ने यस किसिमको कटु वचन सुन्दा सुन्दै कसरी छोरी दिने? त्यसो भनी उनीहरूले त्यस केटालाई छोरी नदिने भनी कसैसँग भनी पठाइदिए। केटोको फेरि अर्कै कन्यासँग विवाह हुने निदो भयो। केटोले उही पहिलेकै झैँ जुत्तै जुत्ताले कुटेर राख्छु भनेर भन्यो। यो पनि ती कन्याका आमा बाबुले चाल पाए। यस्ता अधम केटालाई आफ्नी छोरी नदिने भए। आखिर तेस्रो पटक पनि बिहाको कुरा निदो भयो, तर पहिलेकै जस्तो त्यस केटीका आमा बाबुले पनि त्यस्तालाई छोरी नदिने सल्लाह गरे। यो कुरा केटीले चाल पाई र आफ्ना आमा बाबुलाई भनी, मैले आफ्नो कर्मको भोग भोग्नै पर्छ। त्यसै उसले जे जसो परे पनि सहने अभिभार म आफैमाथि आइपर्ने भएकोले त्यसै केटासँग विवाह गरी म जुत्ता खान तयार छु। छोरीको कुरा सुनेर आमा बाबुले पनि लौ त भनी त्यही केटोसँग विवाह गरिदिए। घरमा भित्रिएको लगत्तै भोलिपल्ट आफ्ना खसमले जुत्ता उठाई आफूमाथि हान्न खोजेको देखेर केटीले भनी, जसको सिङ छैन उसैको नाम तिखे। एक दामको कमाइ नहुने जाबाले बेकारमा स्वास्नीमाथि जाई लागेर जुत्ता हान्न खोज्नु त सरम लाग्नुपर्ने कुरा हो। बरु बाटो खर्च बापत 300 रुपियाँ महेन्द्र मल्ली दिन्छु, परदेश गई कमाई धमाई आउनु अनि हुकुम गर्नु। स्वास्नीको कुरा लोग्नेलाई पनि राम्रै लागेछ र ऊ परदेश हिँड्यो। घरबाट निस्केर जाँदा जाँदा झमक्क साँझ परेपछि त्यो किसान केटोले कसैको घर कटेरोमा आश्रय लिने विचार गरी दायाँ बायाँ चेहाउन थाल्यो अनि नजिकै कसैको सानो झुपडीदेखि ऊ त्यसैतर्फ लाग्यो र घरपट्टिलाई बोलाई बास दिने इरादा बिछायो। तर अकस्मात उसले त्यस घरपट्टिको खुट्टा नभएको देख्यो। त्यस लङ्गडाले बास बस्न दिने या नदिने कुरा गर्नुभन्दा पनि पहिले तिमी त उही मेरो खुट्टा बनाउन लैजाने इष्टको छोरा पो रहेछौ, के तिम्रा बाबुले मेरो खुट्टा बनाई पठाइदिएका छन् भनेर सोद्धा ऊ अक्कन्न बक्क पर्यो। उसले भन्यो, मेरा बाबुले खुट्टा बनाउन जानेकै छैनन्, किन लैजान्थे र? नचाहिँदो कुरा नगर्नुहोस् भन्यो। घरपट्टिले त्यस बटुवाको कुरा नपत्याए झैँ गरी भन्न लाग्यो, पक्कै तिमी उसैका छोरा हौ, मेरो खुट्टाको टुङ्गो नलागी म तिमीलाई छोड्दै छोड्दिनँ। रातिको समय, अर्काको घर, नचाहिँदो झोस आइलागेको देखि त्यो केटो दिक्क भएर बरु केही रुपियाँ त्यस लङ्गटो घरपट्टिलाई दिएर भए पनि त्यहाँबाट फुत्कनु नै बढिया सम्झी दिएर बल्ल बल्ल उसले बाटो ततायो। अलि पर पुगेपछि अर्को घरको खोजीमा लाग्यो र त्यहाँका मानिसलाई पनि एक रात बास बस्न आफ्नो इच्छा बतायो। बास बस्ने कुराको तय लाग्न नपाउँदै त्यस घरको मुली बुढोको पनि एउटा हात नभएको उसले झट्टै देख्यो। सँगसँगै बुढाले पनि भनिहाल्यो, ए तिमी त मेरा उही मित्रका छोरा रहेछौ, तिम्रा बाबुले मेरो हात बनाउन भनी लगेको आज ठ्याक्कै 6 महिना भयो, तर आजसम्म ल्याएनन्। दैव संयोगले तिमी टुप्लुक्क आइपुगेछौ, तिम्रा बाबुले मेरो हात दिएरै पठाएका होलान् नि। घरपट्टिको कुरा सुनेर केटो चकित भयो। जहाँ जानु बारी कर्कलाको घारी भनेको जस्तै ऊ नाजवाफ भयो। त्यस दोस्रो घरपट्टिले पनि झिकझिक मेरो हात झिक, नत्र भने तिमीलाई पुलिसकोमा लगिदिन्छु अनि त्यसपछि म हात माग्छु भनी धाक र वाफो देखाउन थाल्यो। त्यो अवस्थादेखि कुनै उपायबाट भए पनि त्यहाँबाट फुत्कनु नै बढिया सम्झी ऊ सोचमग्न भयो। आखिर उसको सोचाइले यो पक्का गर्यो कि पैसा भनेपछि महादेवको पनि तीन नेत्र भन्ने उखान यहाँ नै उपयुक्त ठहर्छ। अनि उसले घरपट्टितिर फर्केर, बाजे म अहिले तपाईँलाई 100 रुपियाँ धितो राखी घर जान्छु, बासँग तपाईँको हात मागी ल्याएपछि म आफ्नो 100 रुपियाँ फिर्ता लगाउँला भन्यो। घरपट्टि बुढाले त्यस बटुवाको भनाइमा समर्थन गरी 100 रुपियाँ नगद नारायण हात पारी छाडिदियो। परदेशी हरे शिव, यो के फसाद आइलागेको भनी मन मनमा गम्दै बाटो लाग्यो। रात चिपिँदै गएकोले उसलाई जहाँ गई भए पनि बास बस्नु नै थियो र केही पर पुगेपछि जुन घर उसको आँखाको अगाडि देखियो त्यसैतिर लम्कियो। घरको करेसमा पुग्न साथ उसले, होइन यो घरमा को हुनुहुन्छ हँ, आज एक रात बास बस्न पाइन्छ कि भनी फलाको हाल्दै गयो। यो रातको अवस्थामा करेसैदेखि चिच्याउँदै आउने को रहेछ भनी घरबेटीको जेठो छोराले दैलोमा आई सोध्यो, को हो भन्दै। बटुवा हुँ, आज एक रात मलाई बास बस्न दिनु पर्यो भनी केटाले भन्दा उसले भित्र बोलाइ लग्यो र मजेरीमा पिर्का बिछ्याई बस्ने इसारा गर्यो। बटुवा थकाइ र पट्याइले आकुल व्याकुल भएको हुँदा बेसुमतिलो ढङ्गबाट थ्याच्च बस्यो अनि कुरा हुन थाल्यो। त्यस घरको बुढाले भन्यो, खै के गर्नु बाबु, बाटोमा घर भएकोले जो कोही पनि आएर बास बस्न आउँछन्, नदिउँ भने रातका पाहुना, दिउँ भने अहिले 4 महिना अघिको कुरा हो, एकजना सल्लेरी गाउँ घर हो भनेर भन्थे, परदेशी आएका थिए, कुरै कुरामा आँखा सम्बन्धी केही जान्दछु भनी भने, मेरो आँखा निको पारिदिनु भनी भनेको उसले यसपटक सबै सरसामान साथमा नल्याएकोले तयारी पारिदिन नसक्ने स्थितिमा छु, खराब आँखा झिकेर लैजान्छु, छिट्टै फिर्क्याउँला भनेर लगेको आज यतिका दिन बितिसक्यो, अत्तो पत्तो छैन। अब भन्नुहोस् तपाईँको घर कहाँ हो नि? बुढाको कुराले बटुवा अक्क न बक्क पर्यो, किनकि उसको घर उतै थियो। सोधिएको कुराको जवाफ पाउन नसकेकोले बुढोले ठुलो ठुलो डाँको गरी सोध्यो, होइन किन नबोलेको, कता तिम्रो घर पनि उतैतिर त होइन हो कि क्या हो? बुढोले सातो खाउला झैँ गरी सोधेकोले उसले ढाँट्नै सकेन, हो भनी बताउन उसलाई करै लाग्यो। अनि बुढो झन्झन कट्की कट्की भन्न लाग्यो, तिम्रो अनुहार मेरो आँखा लैजाने बुढोसँग ठ्याक्कै मिल्छ, पक्कै पनि तिमी उसैका भाइ अथवा छोरा हुनुपर्छ, काटीकुटी सबै मिल्छ, म त तिमीलाई त्यसै छाड्न सक्दिनँ। त्यसरी नाना तरहबाट धम्की देखाउन लागेको देखि हे परमात्मा यो के आइलाग्यो भन्ने सम्झेर केटोले बुढासँग भन्यो, घरपट्टि बा, मलाई यस किसिमको झमेलामा नफसाउनुहोस्, मेरा बा आजसम्म एक रात पनि बिताउने गरी कतै गएको मलाई अहिलेसम्म थाहा नै छैन, कसरी तपाईँका आई आँखा लिएर गए होलान्, मलाई पत्यार लागेन। तर घरपट्टि उसको कुरामा कानै नदिइकन धरपकड गर्न थाल्यो, छिटो देऊ मेरो आँखा, ख्याल नगर। यसरी एक दुई गर्दा गर्दै ती दुईका बीचमा नराम्रो किसिमको झगडा हुने छाँट भइसक्यो। त्यो देखेर आखिर त्यस बटुवाले भन्यो, त्यसो होइन, मसँग भएको 100 रुपियाँ तपाईँलाई दिन्छु, मलाई छाडिदिनुहोस्। बुढोले मुन्टो हल्लाएर इसारा गरे। इसाराले हुन्छ भन्ने सङ्केत गरेपछि उसले खल्तीबाट 100 रुपियाँ झिकी बुढाको हातमा राखिदिएर ऊ त्यस घरबाट उम्कियो। त्यहाँबाट ऊ आफ्नो 300 रुपियाँ कुन उपायले जुटाउने हो भनी अनेक सोच विचारमा तल्लीन हुँदै एउटी कुटुनी बुढीको कटेरामा बास माग्न पुग्यो। बास बस्ने कुराको सिलसिलामा कुटुनी बुढीले भनी, एउटा कुरालाई समर्थन गरेर मात्र बास बस्न मिल्ला, नत्र कठिन सम्झ। बटुवाले भन्यो, जाबो एक रात बास बस्नको लागि पनि कबुल गर्नुपर्ने कस्तो कुरा हो यो? चाहे कुरा जेसुकै होस्, बुझ्न भने अवश्य पर्छ भन्ने सोची उसले भन्यो, होइन कुरा के हो त आमै, त्यस्तो भन्नुहोस् न त। बुढियाले भनी, बाबु मेरो घरमा एउटा पोथी कुखुरी छ जो रातको ठिक 2 बजे बास्दछे, त्यति बेला तिमीलाई देखाउँछु। यदि तिमीले पोथी बासेको होइन भनी प्रमाणित गर्न सक्यौ भने मेरो घरमा भएको श्री सम्पत्ति जति तिमीले एकलौटी गर्न पाउनेछौ, होइन त्यो डोकोली थुनिराखेको पोथी कुखुरा नै बासेको हो भनेर तिमीले ठहरायौ भने घरको नोकर भएर बोराको भरमा कानमा 3वटा कौडी झुन्ड्याएर बस्नुपर्नेछ। बुढियाले यस्तो चलाकीपूर्ण शर्त राख्दा बटुवाले हुनेहार दैपना टार भन्ने उक्तिलाई सम्झँदै ल भनी राजी भयो। बुढियाले उसलाई बस्न दिए अनि ऊ सोच गर्न लाग्यो। उसले खासै पोथी कुखुरा बासेको त देखेकै थिएन, अनि त्यो कसरी बास्छ र? असम्भव कुरो। तर त्यस बुढियाले एउटा कुतर्क गरेकी थिए। उसले ठिक पोथी थुनेकै मुनिबाट जमिनमा खाडल खनी माथिबाट जालीले एउटा भाले कुखुरो थुनेकी थिए, जो कसैलाई पनि झट्ट देखिँदैन थियो।
र त्यो बासेको पोथी नै बासेको भान पर्दथ्यो। सो कुरा त्यस बटुवालाई थाहा भएन र ऊ अब आफ्नो बाचा कबुल बमोजिम त्यस कुटुनी बुढियाको नोकर भई बस्नुपर्ने भयो भनी सुर्ताउन लाग्यो। तर नोकर भएर बस्नै परे पनि कुराको खासै निरूपण त गर्नै पर्यो भनी डोको उचाली हेर्न गयो। तर पोथी नै आँखा अगाडि देखेकोले ऊ दिक्क हुँदै साबीको थलोमा आई पल्टियो। भोलिपल्ट सबेरै बुढीले त्यस लठक बटुवासँग भनी, के सुन्यौ, पोथी बासेको हो कि भाले भनेर सोधी। हो, पोथी हो भनेर जवाफ दियो बटुवाले। बुढियाले उसको बाचा अनुरूप एउटा थोत्रो बोरा र 3वटा कौडी ल्याएर दिए। बटुवाले लुगा गहना रूपी बोरा र कौडा धारण गरी त्यस दिनदेखि नोकरको थान्कोमा त्यस घरमा बस्न लाग्यो। यता स्वास्नी चाहिँ पैसा कमाउन गएका आफ्ना खसमको अत्तो पत्तो समेत नपाएर दिक्क हुँदै उसको तलास गर्ने अठोट गरी घरबाट निस्किए। त्यस आइमाईको एउटा यस्तो खुबी थियो कि ऊ पशुवाक्य पनि सजिलै बुझ्थी। ऊ आफ्नो खसमको खोजीमा बाटो लागेपछि जहाँ जहाँ पुग्थी त्यहाँ त्यहाँ उसले ठगा, लफङ्गा, डुँडा र काना अगाडि पर्दथे। मतलब ऊ उनीहरूकै घरमा बास बस्न पुग्थी। बास बस्न गएका ती सबै ठाउँमा खसमको बेहाल भई आफू उनको तलासमा हिँडेको सबै बेली विस्तार बताउँथे। उनीहरूले पनि यसका लोग्ने भनाउँदालाई त ठग्यो भने यस जाबीलाई ठग्न के को आइतबार भन्ने सम्झी उही आफ्ना नभएका खुट्टा, नभएको हात, नभएको आँखा तिम्रा ससुराले लगेका थिए, त्यही तिमी पुर्याउन आएकी हौली भन्ने कुरा गर्दै ठग्ने सुर गर्थे। तर ऊ उल्टो उनीहरूभन्दा पनि झन् बाटी थिए। ससुराले तपाईँका खुट्टा, हात, आँखा बनाउन थाल्नुभएको छ, तर तिनको मोटाइ, गोलाइ, लम्बाइ अनि चौडाइ नमिल्ला भनी तपाईँका बाँकी खुट्टा, बाँकी हात र बाँकी आँखा नमुनाको लागि लिन भनेर मलाई पठाउनु भएको हो। यति भन्दै उसले खुकुरी झिकेर हात गोडा काट्न तयार हुन्थे। यसरी ती चोट्टाहरूलाई साह्रै फसादमा पार्थे। ऊ नमुना नलिई म पाइलो सार्दिन, ससुराले खाली हात नफर्कनु भनी हगारी पठाउनु भएको छ भनेर धरपकड गर्न थाली। ती धुतारहरू अक्क न बक्क भए। आखिर केही सिप नलागेर प्रत्येकले बरु हामी तिमीलाई 200-200 रुपियाँ दिन्छौँ, हाम्रो सद्य हातगोडा नकाट भनी 200-200 रुपियाँ उसको हातमा थमाएर बिदा गरे। अनि ऊ त्यहाँबाट हिँडी। उसलाई खास गरेर खसमकै पत्तो लगाउनु थियो। ऊ अघि बढ्दै गई। जाँदा जाँदा ऊ बुढियाको घरमा बास बस्न पुगी। उसले त्यस घरमा पुग्नु अगावै आफ्नो जनाना भेष बदलेर मर्दाना भेष गराएकी थिए, अर्थात् ऊ पुरुषको रूप धारण गरेर त्यहाँ बास बस्न पुगेकी थिए। बास बस्ने कुरा गर्दा बुढियाले उही पोथी कुखुराको बसाइ सुन्ने कबुलमा बास बस्न दिने आफ्नो मनसाय प्रकट गरी। त्यस भनाइबाट त्यस पुरुष भेषधारी आइमाईलाई के फिक्री भयो र ऊ पशुवाक्य बुझिहाल्थे। त्यसैले हुन्छ भनेर उसले सबै बाचा स्वीकार गरी। बास मिल्यो, खानपिन सकियो र निदादेवीको शरणमा परी। उसलाई त्यस रातको खास कुरो पत्ता लगाउनु ज्यादै महत्त्वपूर्ण थियो। निदाएको भान पारी ऊ त्यही कुखुराको बसाइको विचारमा तल्लीन रही। अनि अकस्मात राति कुखुराहरू आपसमा कुरा गर्न थाले। भालेले भन्यो, हाम्री मालिकनी बुढीको मनसाय के हो? हामी दुईलाई यसरी तल र माथि गरेर थुनिराखेको यस बुढियालाई अवश्य पनि हाम्रो पाप लाग्नेछ। यस्तो लहलहाउँदो वैशाखको बेलामा हामीले एकअर्काको तातो न्यानो पनि पाएनौँ। कस्तो हाम्रो मरेको कर्म। हे ईश्वर, हामीलाई यस पापिष्ट बुढियाको पन्जाबाट चाँडै छुटाइदेऊ। यसरी ती भालेपोथी अलाप विलाप गरी रुन थाले। तर बिहानी प्रहर हुने बित्तिकै आफ्नो स्वभाव अनुसार त्यसको सङ्केत जनाउँदै भाले कुखुरो कुखुरी कहाँ गरी करायो। त्यो सुनि पुरुष भेषधारी पाहुनाले कुखुरा थुनिराखेको डोको उचाली भाले र पोथीलाई ठाउँ सट्टापट्टा पारी अनि आफू साबिकै ठाउँमा आएर पल्टी। बिहान भयो। घरपट्टि बुढी ऊ भएको ठाउँमा आएर भनी, के भयो, कुखुरा बास्यो कि बासेन भनेर सोध्न लागि। उसले बास्न त बास्यो, तर पोथी होइन, भाले चाहिँ बास्यो भनेर जवाब दिई। अब बुढिया आफ्नो जितमा प्रसन्न हुँदै गलल हाँसी र के त पक्कै भाले नै हाँसेको हो त भनेर भनी। पाहुनाले भन्यो, हो पक्कै भाले नै बासेको हो। यो जवाब सुनेर बुढिया खुसीले गदगद हुँदै लौ त हिँड हेर्न भनेर उसलाई डोकोतिर लगी। ऊ पछि पछि गई। बुढियाले लौ हेर भनेर डोको उचाल्दा कैयौँ दिनपछिको कारावासबाट मुक्ति पाएको भाले खुसीले भुर्र उडेर बाहिरतिर लाग्यो। बुढिया चकित भएर आफ्नो हार स्वीकार पनि गरी। आखिर पुरुष भेषधारी आइमाईले बुढियाको घरमा भएका सारा मालसामान नोकर चाकर समेत आवश्यक भरियालाई बोकाई आफ्नो घरको बाटो तताई। बीच बाटोमा पुगेपछि नोकर चाकरहरूको हैसियतमा आएका सबैलाई बाटो खर्च दिँदै आफ्नो आफ्नो घर जाने आज्ञा दिई। तर आफ्नो खसमलाई भने सँगै नै लिएर हिँडी। अलि पर पुगेपछि खसमले भन्यो, अरू सबैलाई छोडिदिनु भयो, मलाई भने किन साथै लैजानुहुन्छ?
म माथि पनि कृपा गरी छोडिदिनु भए म आफ्नो परिवारको मुख हेर्न जाने मौका पाउने थिएँ। त्यस मानिसको कुरा सुनि हुन्छ भन्दै लोग्ने जाने लाग्दा उसले ओढेको बोरा र कानमा लगाएको कौडी चाहिँ मागेर आफैले लिई अनि आफू छेकारो काटेर लोग्नेभन्दा अगाडि नै हतार हतार घरमा पुगी। धेरै दिनदेखि नबढारेको आफ्नो घर सफासँग बढार्न लागि। त्यतिखेरै परदेशीको खसम पनि घरमा आइपुगे। घर पुग्ने बित्तिकै उसले कसैलाई अराएकै भावमा खै खै जुत्ता लिएर म यसलाई पिट्छु भनेर भन्यो। त्यही बेला स्वास्नीले भनी, बिना कमाई धमाई के जुत्ता हान्नु, बरु इलम गरी कति लिएर आएका छौ देखाऊ अनि जुत्ताले हान। उसले यति भनेपछि लोग्ने नाजवाफ भयो। लोग्नेको कमाईको दर्शन पाउन दुर्लभ जानिसकेकीले उल्टै उसले बीचबाट ल्याएर आएको बोरा र कानको कौडी देखाइदिई। ऊ त झन लज्जित भयो। लोग्नेले आफ्नो कमजोरी महसुस गरी चुपचाप बसेको देखि स्वास्नीले भनी, आफूमा खुबी छैन, पैसा कमाउन गएका नाथे कुटिनी बुढीको नोकर भएर कुन अवस्थामा बस्नु परेको थियो, के थियो त्यो अवस्था, सबै बिर्स्यौ? अब पनि स्वास्नीलाई जुत्ताले बजाउँछु भनेर भन्न लाज लाग्दैन भनेर भनी। यसरी नाना तरहले आफूमाथि जाइ लागेको देखेर भो बाबा त्यसरी नभन्न, अबदेखि म जुत्ता हान्छु भनेर कहिले पनि भन्ने छैन भनेर लोग्ने स्वास्नीको शरणमा पर्यो र उनीहरू त्यस दिनदेखि सधैँभरि मिलिजुली खुसी साथ राजी खुसी रमाइलो गरेर माया गरेर बसे। यो थियो नेपाली लोककथा जुत्ता खाने बुहारी।
कथा सेतो बाघ। यो कथा धेरै पहिलेको हो। बुटवल नजिकै दोभान नाम गरेको एउटा गाउँमा उपवीर नाम गरेको एउटा केटा आफ्नै आमासँग बस्ने गर्दथे। आमा छोरा दुईजना मात्रै बस्ने सो परिवारमा उपवीरका बाबु ऊ सानै हुँदा हराएका थिए। आफ्ना साथीभाइ सबैको घरमा बाबु भए पनि उनको घरमा बाबु थिएन। त्यसैले उनलाई निकै चिन्ता लाग्ने गर्दथ्यो। तर त्यससँगै उनलाई यस कुराले खुसी पार्थ्यो कि उनका बाबुले गाउँकै सुरक्षाका निमित्त आफ्नो ज्यान जोखिममा पारेका थिए। उनका बाबुको कथा गाउँभरि निकै प्रचलित थियो, किनकि त्यही नजिकै भएको सावन डाँडामा बस्ने एउटा अजङ्गको सेतो बाघ त्यस गाउँमा पल्केको थियो। त्यो सेतो बाघले बस्तीमा पसेर गाईबस्तुलाई मार्ने र उस्तै परे मान्छेलाई पनि आक्रमण गर्ने गर्दथ्यो। उपवीर जन्मेपछि फेरि एकचोटि सेतो बाघ गाउँमा पसेर विध्वंस मचाएको रहेछ। त्यो देखेर उपवीरका बाबुलाई अति नै रिस उठ्यो र उनले घोषणा गरे, म त्यो सेतो बाघको शिकार गरेर गाउँलाई बचाउनेछु भन्ने। यति भनेर त्यस समयका अति नै प्रचलित सिकारी रहेका उपवीरका बाबुले सबै हात हतियार बोकेर सेतो बाघको शिकार गर्नका लागि भनेर सावन डाँडातिर उक्ले। तर दुःखको कुरा, त्यसपछि उनी कहिले पनि फर्किएनन्। उपवीरका आमाले लोग्ने खोज्न जाने आँट गर्न सकिनन्। उनले गाउँलेहरूसित रोइ कराई गरेर आफ्नो पतिलाई खोजिदिन अनुरोध पनि गरे, तर कसैले पनि आफ्नो ज्यान जोखिममा पार्ने आँट गर्न सकेनन्। यो कुरा उपवीरलाई उनकी आमाले धेरैचोटि सुनाएकी थिइन्। त्यसैले उपवीरले पनि मनमा नै अठोट गरिसकेका थिए कि म ठुलो भएपछि मेरो बुवालाई खोज्न जानेछु। यदि त्यो सेतो बाघले मेरो बुवालाई मारेकै रहेछ भने पनि म त्यसलाई जिउँदो छोड्ने छैन। मनमा यस्तो ठानी उपवीरले आफूलाई त्यसको लागि राम्रो तयारी गर्न थाले। उनले हातियार चलाउनु र शिकार गर्न आफै प्रशिक्षण लिन थाले र जान्नेहरूबाट पनि उनले सिक्न थाले। यसरी उपवीर 15 वर्षको हुँदा नै उनी एउटा राम्रो सिकारी बनिसकेका थिए। एक दिन उपवीरले आँट गरेर आफ्नै आमासँग भने, आमा, म अब एक राम्रो सिकारी बनिसकेको छु। अब म बुवालाई खोज्न जान्छु, त्यो सेतो बाघलाई जित्न सक्छु। मलाई सावन डाँडा जाने अनुमति दिनुहोस्। छोराको यस्तो कुराले आमालाई चिन्तामा पार्यो। आफ्नो पतिलाई त गुमाए गुमाए, अब छोरालाई पनि गुमाउनुलाई पटक्कै मन थिएन। उनले भनिन्, छोरा, सेतो बाघलाई मार्नु सजिलो छैन। अहिले तिम्रो उमेर पनि भएको छैन र तिमीमा सेतो बाघलाई हराउन सक्ने क्षमता पनि छैन। उपवीरले भने, आमा, म लामो समयदेखि त्यो सेतो बाघलाई मार्न भनेर तयारी गरिरहेको छु। अहिले मेरो सबै तयारी पुरा भइसकेको छ। त्यसैले तपाईँले कुनै चिन्ता लिनु पर्दैन। म त्यो सेतो बाघलाई अवश्य पनि मार्नेछु। त्यसपछि आमाले भनिन्, सेतो बाघलाई मार्न तिमीले भने जस्तो कहाँ सजिलो छ र? तिम्रो बुवाले कति तयारी गरेर जाँदा त मार्न सकेनन्। उनले त मेरो टाउकोमाथि पानीको भाँडो राख्न लगाएर एक कोस परबाट बाण हानेर भाँडामा भएको पानी एक थोपा नपोकाई गाग्रीको मुख मात्र फुटाउन सम्म सक्नुहुन्थ्यो। आमाको यो कुरा सुनेर उपवीरले आफू पनि त्यति गर्न सकेपछि मात्रै जाने अठोट गरे। सुरुमा त उनले त्यसरी बाण चलाउन सकेनन्। त्यसपछि उनले बाण हाने प्रशिक्षण लिन थाले। 3 वर्षको अथक प्रयासपछि उनले एक कोस पर बसेर बाण हानेर भाँडामा भएको पानी एक थोपा पनि नपोखाई भाँडोको मुख मात्रै फुटाउन सक्ने भए। यसरी 3 वर्षको अथक प्रयासपछि प्रमाणित गरेर देखाएपछि 18 वर्षको भएका उपवीरले आमासित सेतो बाघको शिकार खेल्न जाने अनुमति मागे। तर आमाले भने छोरालाई गुमाउन चाहेकी थिएनन्। त्यसैले उनले फेरि भनिन्, सेतो बाघलाई मार्न तिमीले भनेको जस्तो सजिलो कहाँ छ र? तिम्रो बुवाले कति तयारी गरेर त मार्न सकेनन्। तिम्रो बुवाले त एक कोस परबाट एउटा सियोको टुप्पोमाथि पनि निशाना लगाउन सक्नुहुन्थ्यो, तिमी सक्छौ त? आमाको कुरा सुनेर उपवीरले आमालाई एउटा सियो रुखमाथि गाड्न लगाएर एक कोस परबाट निशाना लगाउने प्रयास गरे। तर उनले एक कोस परबाट सियोको टुप्पोमा निशाना लगाउन सकेनन्। त्यसैले उनले सेतो बाघ मार्न जाने योजना छोडेर सियोको टुप्पोमा निशाना लगाउने प्रयास गर्न थाले। 3 वर्ष लगातार प्रयास गरेपछि उपवीरले साँच्चीकै सियोको टुप्पोमा एक कोस परबाट निशाना लगाउन सक्ने भए। खासमा आमाले काल्पनिक कुरा सुनाएकी थिइन्। उनले छोराले सेतो बाघ मार्न जाने अभिलाषा छोडोस् भनेर उनलाई असम्भव लागेको कुरा उसको बुवाले गरेका थिए भनेर बताएकी थिइन्। तर उपवीरले भने ती सबै कुरा अथक प्रयास गरेर पूर्ण गरेको देखेपछि भने उनलाई पक्का भयो कि उनको छोराले आँटेको सबै कुरा गर्न सक्छ भन्ने। त्यसपछि ती आमाले 21 वर्षका उपवीरलाई श्रावण डाँडामा जाने अनुमति दिए सेतो बाघको शिकार गर्नलाई। आमाको अनुमति पाएपछि खुसी भएर उपवीर तुरुन्तै आफ्ना हात हतियारले सुसज्जित भएर बाघको आक्रमणबाट बच्न मिल्ने खालका पहिरन लगाएर सम्पूर्ण तयारी गरेर श्रावण डाँडातर्फ उकालो लागे। यसरी हिँड्दै जाँदा त्यस डाँडाको फेदीभन्दा अलिकता माथि उक्लेपछि उनले एउटा सानो घर भेटे। उनले त्यस घरमा एक बुढी आइमाईलाई भेटे। उपवीरले ती बुढी आइमाईसँग बास मागे। ती बुढी आइमाईले सोधिन्, कताको साइत हो बाबु? उपवीरले भने, आमै, म सेतो बाघलाई मार्न भनेर हिँडेको। त्यसलाई मार्न भनेर मैले वर्षौँदेखि धनुर्विद्याको तयारी गरेको छु। ती महिलाले निकै नै अविश्वासिलो पाराले भनिन्, बाबु, सेतो बाघलाई मार्नु त सजिलो छैन। आजभन्दा धेरै वर्ष अघि एउटा तिमी जस्तै नवयुवक सिकारीले सेतो बाघ मार्छु भनेर उकालो चढ्दै यही बाटो आएका थिए। उनी म कहाँ एक रात बास पनि बसेका थिए, तर तिनी कहिल्यै फर्केनन्। उनको कुरा सुनेर खुसी हुँदै उपवीरले भने, त्यो त पक्कै पनि मेरो बुवा हुनुपर्छ। उपवीरको कुरा सुनेर ती वृद्ध महिलाले घोरिएर उपवीरको अनुहार हेरे र खुसी हुँदै भनिन्, हो त, तिमीले यो कुरा भनेपछि पो उनी पनि तिमी जस्तै जस्तै पो थिए त। अनि एकैछिनमा ती महिलाको अनुहारमा फैलिएको खुसीमा ग्रहण लागेको जस्तो पिरले छोप्यो। उनले चिन्तित हुँदै भनिन्, तर बाबु, सेतो बाघ अति नै मायावी छ र त्यसलाई मार्न सजिलो छैन। उपवीरले दृढ भएर भन्यो, आमै, चिन्ता नगर्नुहोस्, मैले पुरा तयारी गरेको छु त्यस बाघलाई मार्नको लागि भनेर। मैले त वर्षौँदेखि निशानाबाजीको प्रशिक्षण लिएको छु। बुढी आमाले अलि परको रुख देखाउँदै भनिन्, त्यसो हो भने ऊ त्यो रुख छ नि, हो त्यस रुखतिर ढाड फर्काएर बाण हानेर त्यसको टुप्पाको पात भुइँमा खसाउन सक्छौ त? बुढीको कुरा सुन्ने बित्तिकै उपवीरले तुरुन्तै बाण हानेर पात झार्ने प्रयत्न गरे, तर उनको निशाना चुक्यो। त्यसपछि उपवीरले भने, आमै, म त्यो रुखको पात झारेरै झार्छु, मलाई केही दिन प्रयास गर्न दिनुहोस्। त्यतिन्जेल म तपाईँकै घरमा बास बस्छु नि है, बस्न दिनुहुन्छ? ती युवकको कुरा सुनेर खुसी भएकी आमाले उपवीरलाई उनको घरमा बास बस्न दिइन्। उपवीर प्रशिक्षणमा जुटे, ढाड फर्काएर काँधबाट बाण हान्ने क्षमता विकास गर्नका लागि। 3 वर्षसम्म प्रशिक्षण गर्दा गर्दा उपवीरले काँधमा बाण राखेर निशानामा ताकेर हानिसक्ने क्षमतावान बने। उनले रुखको सबैभन्दा माथिको पातलाई निशाना लगाएर देखाएपछि पनि ती वृद्ध महिला भने अझै सन्तुष्ट भएकी थिएनन्। उनले भनिन्, यो त ठिक भयो, तर तिमीले एकदमै पर पनि नचुकाई निशाना लगाउन सक्नुपर्छ। ऊ त्यो पहरा छ नि, हो त्यो पहरा यहाँबाट 3 कोस पर छ। यहाँबाट त्यस पहरामा हिँडिरहेको कमिलालाई निशाना लगाउन सक्छौ त? त्यति नसक्ने हो भने आँट नगरे पनि हुन्छ। ती युवकले त्यसको लागि पनि प्रशिक्षण गर्न थाले। यसरी अर्को 3 वर्ष उनले प्रशिक्षण गरेपछि बल्ल उनले 3 कोस परको पहरामा हिँडिरहेको कमिलालाई समेत निशाना लगाउन सक्ने भए। यसरी ती बुढीको घरमा 6 वर्षसम्म बसेर प्रशिक्षण गरिसकेपछि 27 वर्षका भएका उपवीर सेतो बाघको शिकार गर्नका लागि तयार भए। उनको यो लगनशीलता देखेर र लामो समयसम्म आफूसँगै बसेको हुनाले ती वृद्ध महिलाले उपवीरलाई आफ्नै छोरा जस्तो माया गर्न थालेका थिइन्। उनले बाटोको लागि भनेर धेरै खानेकुरा दिएर उपवीरलाई बिदा दिइन्। ती बुढी महिलाको आशीर्वाद लिएर उपवीर उकालो लाग्न थाले।
लामो समयको प्रशिक्षण र निशानाबाजीमा आएको निखारताले उपवीरमा आँट र भरोसा भरिएको थियो। उपवीर सावन डाँडाको उकालो कटेर सम्म अनि भिरालो सबै खालको बाटो काट्दै झन्झन घना झन्झन घना जङ्गलभित्र पुगे। धेरै दिनसम्म जङ्गलभित्र घुम्दा पनि सेतो बाघको भने अत्तो पत्तो थिएन। खासमा सावन डाँडाबाट नै महाभारत पर्वतमाला सुरु हुने हुनाले त्यस पर्वतमालामा हजारौँ पहाडहरू थिए। सेतो बाघ कहाँ छ भनेर खोज्न साँच्चीकै गाह्रो काम थियो। एक दिनको कुरा हो, उपवीर एउटा ढुङ्गामाथि बसेर एक ती वृद्ध महिलाले दिएका खानेकुरा खाँदै थिए। त्यही नजिकै अर्की एउटा महिला देखा परिन् र उनले भनिन्, हे नवयुवक, मलाई पनि भोक लागेको छ, केही खान दिन्छौ कि? उपवीरले भने, लिनुस् आमा, लिनुस्। यति भन्दै उनले खाना दिए। खाना खाँदै ती महिलाले सोधिन्, हाम्रो यो क्षेत्रमा तिमी जस्ता अपरिचित मानिस त त्यति देखिँदैनन्, तिमी कहाँबाट आयौ अनि कहाँ जाने विचार छ? उपवीरले भने, म सेतो बाघको शिकार गर्न भनेर आएकी हुँ। उपवीरको कुरा सुनेर तर्सिँदै ती महिलाले भनिन्, हे नवयुवक, सेतो बाघलाई मार्ने कुरा त बिर्सिदेऊ भयो, यस्तो डरलाग्दो जन्तुलाई मार्नु त सम्भवै छैन। उपवीरले भने, त्यसो होइन आमै, म त्यसलाई मार्न नै भनेर सानैदेखि तयारी गरेर आएको छु। मेरो जीवनको एउटै उद्देश्य हो सेतो बाघलाई मार्नु। ती महिलाले भनिन्, तर सेतो बाघ एकदमै मायावी छ, एकदमै छिटो छ। सेतो बाघले यति छिटो झम्टन्छ कि थाहा पत्तो नै पाइँदैन। शिकार बन्नेले शिकार बनिसकेपछि मात्र शिकार भएको थाहा पाउँछ। त्यसैले यहाँ कसैलाई पनि कुन बेला मरिन्छ भन्ने कुरा ठेगान नै छैन। तिमी त झन् एक नवयुवक हौ, त्यसैले सेतो बाघको शिकार गर्ने इच्छा छोडेर यहाँबाट फर्केर जाऊ। उपवीरले जिद्दी गर्यो, म त्यसको लागि सबै तयारी गरेर आएको छु, म मैदान छोडेर भाग्ने सिपाही होइन। उपवीरको जिद्दीको अगाडि ती वृद्ध महिलाले भनिन्, त्यसो हो भने तिमी एकदमै निश्चिन्त छौ भने त्यो बाघलाई निशानामा पार्ने एउटै उपाय छ। बेलुका पश्चिम दिशामा क्षितिजमा एकै निमेष मात्र एउटा सानो बिन्दु जस्तो देखिन्छ। केही विचार नगरी त्यही बिन्दुलाई ताकेर त्यही निमेषभित्र निशाना लगाउन सक्यो भने मात्रै सेतो बाघ मारिन सक्छ। तर तिमी अलिकति मात्र ढिलो भयो या तिम्रो निशाना चुक्यो भने त्यसपछि बाँच्ने आशा नगरे पनि हुन्छ। यति भनेर ती महिला आफ्नो बाटो लागिन्। उपवीर त्यही बसेर क्षितिजतिर निहाल्न थाले। क्षितिजका सबै रेखाहरू र विवरणको बारेमा राम्रोसँग अध्ययन गरेपछि ढुङ्गाको आडमा लुकेर बसेर आफ्नो बाण ताकेर हेर्न थाले। सूर्यास्तको समयको बेलामा एउटा सेतो बिन्दु एकैछिन देखा पर्यो पर क्षितिजमा। उपवीरले फटाफट त्यसै बिन्दुलाई ताकेर बाण छाडे। त्यसले लाग्ने बित्तिकै ठुलो आवाज गरेर केही भुइँमा पछारेको जस्तो उनलाई लाग्यो। उपवीरले तीर ताक्दै आवाज भएतिर दौडिए। त्यहाँ त एक विशाल पहाड जत्रो सेतो बाघ मुख बाएर लडिरहेको रहेछ। उपवीरले फेरि त्यस बाघको मुखमा नै बाण हानेर मरे नमरेको परीक्षण गरे। बाघ नचलमलाइकन लडिरहेको देखेपछि बल्ल बाघ मरेको पत्तो भयो र त्यो पहाड जस्तो अजङ्गको बाघले खासमा मुख बाएर उपवीरलाई नै निल्न भनेर झम्टिरहेको बेलामा उनले बाघलाई मारेका रहेछन्। उपवीरले सोचेको भन्दा पनि अजङ्गको र डरलाग्दो सेतो बाघको खुल्ला रहेको मुखभित्र उनी सजिलै छिर्न सक्ने मिल्ने गरी ठुलो थियो। सो बाघ देखेर अचम्मित मान्दै उपवीरले त्यो बाघको वरिपरि हेर्न थाले। यसरी हेर्दै गर्दा बाघको दाँतमा एउटा रेशमी कपाल अड्किएको फेला परे। यो देख्ने बित्तिकै उपवीरलाई थाहा भयो कि त्यो बाघले पक्कै पनि कुनै मान्छेलाई निलेको हुनुपर्छ भन्ने। त्यसपछि उपवीर बाघको घाँटीतिर अघि बढे। बाघको घाँटी एउटा अँध्यारो गुफा जस्तै थियो। त्यस अँध्यारो गुफाभित्र उनी पसे। उनी सकि नसकी निकै बल गरेर भित्र पुगे। त्यहाँभित्र त एक सुन्दर युवती बेहोस भएर लडिरहेकी रहेछन्। दाँतमा अड्किएको तिनैको कपाल रहेछ। उपवीरले ती युवतीको नाडी छामे। उनको नाडी बिस्तारै बिस्तारै रोकी रोकी चलिरहेको थियो। उपवीरले ती युवतीको शरीरको सबैतिर निहालेर हेरे, कतै त्यो बाघले चिथोरेर टोकेको त छैन भनेर। सर्लक्क निलिएको उनको शरीर भने सकुशल थियो। अनि उपवीरले ती युवतीलाई झकझकाएर उठाउन खोजे, तर उनी उठिनन्। त्यसपछि उनले ती युवतीको ओठमा आफ्नो ओठ जोडेर बेसरी फुके। हावा उनको पेटसम्म भरियो, फोक्सोमा भरियो अनि मुख हटाएर उपवीरले ती युवतीको छातीमा दरिलो पारले थिचे। हावा बाहिर निस्क्यो अनि फेरि ओठमा ओठ जोडेर फेरि फुके। फेरि उनले छातीमा थिचे, फुके, थिचे, फुके, थिचे। यसो गर्दै गर्दा ती युवती चलमलाउन थालिन्। बिस्तारै बिस्तारै उनले आँखा खोलिन्। आँखा खोल्दा आफ्नो अघिल्तिर एक सुन्दर युवक देखेर तिनी अचम्मित भइन्। उपवीरले उनको बारेमा सबै कुरा सोधे। ती युवती खासमा एक राजकुमारी रहेछन्।
अजङ्गको सेतो बाघ आफ्नै अघिल्तिर देखेपछि बेहोस भएकी ती राजकुमारी कहाँ छु, के भइरहेको छ भन्ने उनलाई केही थाहा पत्तो रहेनछ। यसरी उनीहरूबीच कुराकानी चल्दै गर्दा त्यही नजिकै एउटा मान्छेको जस्तो आवाज सुनियो र दुवैजना झस्किए। खासमा त्यो आवाज एक बुढो मानिसको थियो जो एउटा कुनाबाट घस्रिँदै निस्किरहेको थियो। त्यो बुढो मान्छे उपवीरकै बाबु पो रहेछन्। बुढो मान्छे यतिका वर्षसम्म त्यस बाघले निलेको खानेकुरा खाएर बाँचिरहेका रहेछन्। बाउछोराको मिलन भएपछि दुवै अति नै प्रसन्न भए। त्यसपछि तिनैजना बाघको पेटबाट बाहिर निस्के। उनीहरू एउटा ठुलो खेतको बीचमा थिए। उपवीरले त्यस बाघको थोरै छाला काटेर बोकेर एक हातमा सुन्दरी राजकुमारी र अर्को हातमा वृद्ध पितालाई डोर्याउँदै आफ्नो घरतिर गए। बाउछोरा दुवैजना घर फर्केको देखेर उपवीरकी आमा अति नै खुसी भइन्। उनले ती युवतीको बारेमा पनि सोधखोज गरिन्। त्यसपछि उपवीरले ती युवतीलाई उनको राजमहलमा लगेर राजाको जिम्मा लगाइदिए। आफ्नी छोरीलाई सकुशल लिएर आएको देखेर राजा अत्यन्तै खुसी भए। अझ सेतो बाघ पनि मारेको कुरा सुनेर राजाको खुसीको सीमा नै रहेन। उनले यस खुसियालीमा उपवीरलाई ज्वाइँ बनाउने इच्छा व्यक्त गरे। यो कुरा सुनेर उपवीर र राजकुमारी दुवैजना अति नै खुसी भए। यसरी उपवीर राजाको ज्वाइँ बने। त्यसको साथसाथै राजाको सहयोगी भएर देशका सबै खराब आचरण भएका व्यक्तिहरूको विनाश गरेर सुख शान्ति प्रदान गर्ने काम गर्न थाले। यो थियो नेपाली लोककथा सेतो बाघ।
एका देशको कुरा हो। कुनै एउटा गाउँमा आमा बाबु नभएका दुईजना टुहुरा दिदीभाइ बस्थे। दिदी चाहिँको विवाह सानै उमेरमा भए पनि उनी आफ्नो बाबुआमाकै घरमा बस्थिन्। ती टुहुरा टुहुरी अर्काको घरमा गएर काम गर्थे र अरूले दया गरेर जे जे दिन्थे त्यही खाएर आफ्नो जीविकोपार्जन गरिरहेका थिए। यसरी रहँदा बस्दा दुवैजना उम्मेदवार हुँदै गए। त्यसपछि एक दिन भाइले सोच्यो, अब दिदीलाई भिनाजुको घरमा लगेर छोड्नु पर्ला जस्तो छ। यति सोचेर भाइले दिदी चाहिँलाई लिएर भिनाजुको घर खोज्न हिँड्यो। यसरी घर खोज्ने क्रममा जेनतेन गरेर भिनाजुको घर पत्ता लगाई उनीहरू भिनाजुको घरमा पुगे। भिनाजुको घरमा पनि बुहारी आएको देखेर सबैले उनीहरूलाई मिष्टान्न खानाले स्वागत गरे। भाइ चाहिँ पनि केही दिनका लागि दिदीकै घरमा बस्यो। तर चेलीबेटीको घरमा धेरै बेर बस्नु हुँदैन भनेर उनी केही दिनपछि आफ्नो बाटो लागे र आफ्नो पुरानै घरमा आएर बस्न थाले। आफ्नो घर फर्किएपछि भिनाजुको घरमा खाएको मिठो मिठो खानाको स्वाद उसले बिर्सन सकेन। त्यसपछि उसले आफू पनि दिदीकै घरमा गएर बस्ने विचार गर्यो र पोको पन्तुरो बोकेर बाटो लाग्यो। धेरै दिनको बाटो हिँडेर बल्ल बल्ल उनी एक साँझ दिदीको घरमा पुग्यो। दिदी भने राम्रो राम्रो गहनाले सजेर राम्रो राम्रो लुगा लाएर बसेको थियो। तर दिदी चाहिँले आफ्नो भाइलाई केही वास्ता गरेन। भाइ भने दिदीले कहिले घरभित्र बोलाएर मिठो मिठो खानेकुरा देला भनेर पिँढीमै रुँगेर बसिरह्यो। तर यसरी रुँग्दा रुँग्दा आधा रात बिते पनि दिदीले भाइलाई बोलाइनन्। बल्ल बल्ल आधी रात बितेपछि दिदी चाहिँले सबैले खाएर बाँकी रहेको जुठो भाइ चाहिँले ल्याएर दिए अनि भनी, लौ यो खा अनि यहाँबाट गइहाल, अबदेखि कहिले पनि फर्केर नआउनु। आफ्नो दिदी यसरी परिवर्तन भएको देखेर भाइ चाहिँको साह्रै चित्त दुख्यो। उसको आँखा भरिएर आयो र उसले दिदीलाई जवाब दियो, दिदी मेरो पेट भरिसकेको छ, भएको मलाई चाहिएन, म हिँडिहालेँ अहिले नै। यति भनेर भाइ त्यहाँबाट आफ्नो बाटो लाग्यो। त्यसपछि भाइ चाहिँ साह्रै चित्त दुखाउँदै मनमा नै नाना थरीको कुरा खेलाउँदै हिँड्न थाल्यो। बालकैमा आमा बाबु मरिहाले, दिदीको दिन फर्किहाल्यो। उसले सबै कुरा बिर्सेर मलाई पनि बिर्सी। एउटै पेटका दिदीभाइको भाइ त काम लाग्दो रहेनछ, यो संसारमा मलाई कसले सहारा देलान् र केही गरौँला भन्नु। यस्ता कुराहरू मनमा खेलाउँदै उनी जाँदा जाँदा जङ्गलको बीचमा पुगे। परतिरबाट डरलाग्दो काका कुकु गरेको आवाज आएपछि उनी झस्के र हतनपत एउटा रुखमा चढे। त्यतिकैमा त्यसै रुखको फेदमा अर्नाहरू आएर आफ्नो सिङले हान्न थालेछन्। यो देखेर त्यो केटालाई साह्रै डर लागेछ।
ती अर्नाहरू आएको केही क्षणमै ती अर्नाहरूका मालिक एउटा बडे मानको राँगो आयो र त्यो राँगोले केटालाई भनेछ, हेर, पूर्वजन्ममा म पनि मान्छे थिएँ, तर आफ्नो एकोहोरो विचारले धेरैले दुःख दिने भएर यो जन्ममा राँगोको रूपमा जन्मिनु पर्यो। त्यसकारण जङ्गली अर्ना भए पनि मैले मानिसहरूप्रति दया देखाउने बानी बसालेको छु। मैले भनेको मान्यौ भने तिम्रो भाग्यको उदय हुनेछ र तिमीलाई निकै असल राम्रो हुनेछ। तिमी यहाँबाट जाऊ र यी अर्नाहरू बस्ने गोठ राम्रोसँग सफा गरिदेऊ। यिनीहरू तिमीबाट खुसी भयो भनेदेखि तिम्रो साह्रै असल हुनेछ। त्यस केटाले त्यो राँगाले दिएको सल्लाहलाई स्वीकार्यो र सबै अर्नाहरू चर्न गएको बेलामा उनीहरूको गोठ राम्रोसँग सफा गरिदिए। जब साँझ पर्यो, सबै अर्नाहरू फर्केर आए। आफू बस्ने गोठ ओभानो र राम्रो सफा चिटिक्क भएको देखेर सबै त्यो केटा देखेर खुसी भए र सबैले त्यो केटालाई बोलाएर आफ्नो फाँचाको आधी दुध खा भनेर भने। बिचरा कति दिनदेखिको भोको त्यो केटाले हतनपत्त रुखबाट ओर्लेर जङ्गलमा गई ठुलो बाँसको ढुङ्ग्रो बनाएर अर्नाको दुध दुहेर आफ्नो पेट भर्यो। भोलिपल्ट फेरि त्यो राँगो केटा भएको ठाउँमा आएर भनेछ, हेर, यो सबै अर्नाहरूको दुध तिमी एक्लैले खाएर भ्याउँदैनौ। त्यसैले यो जङ्गलभन्दा पर पछिल्तिर एउटा ठुलो सहर छ जहाँ जहिले पनि दुधको अभाव भइरहन्छ। तिमी यो सबै अर्नाहरूको दुध दुहेर त्यहाँ लगेर बेच्ने गर। यसले गर्दा तिमीलाई धेरै धन सम्पत्ति मिल्दै जानेछ। राँगोको यस्तो सल्लाह त्यो केटालाई एकदमै गजब लाग्यो। उसले बाँसको ठुल्ठुला ढुङ्ग्राहरू बनाएर दुध दुही सहरमा लगेर बेच्न थाल्यो। यसरी दुध बेच्दा उसलाई धेरै राम्रो आम्दानी हुन थाल्यो। त्यस केटाले अर्नाहरूको स्याहार पनि निकै राम्रोसँग गर्न थाल्यो। आफ्नो काममा सहयोग गर्नका लागि सहरबाट एकजना घरबार केही पनि नभएको मान्छेलाई बोलाएर लिएर आएछ र त्यस मान्छेलाई राम्रो तलब दिएर काममा राखेछ। यसरी त्यो मान्छेको सहयोग पाएर उसको व्यापार अझै राम्रो हुन थाल्यो। यसरी नै उसले दुधका ठुला ठुला भाँडा र मान्छेहरू जम्मा गर्दै गयो र एक दिन उसँग लाखौँको सम्पत्ति भयो र उसले त्यो सम्पत्ति के गर्ने भनेर फेरि त्यही राँगोसँग सल्लाह गर्न थाल्यो। अनि राँगोले भन्यो, तिमीसँग थुप्रै पैसा छन्, अब सहरबाट लाउन खान नपाएका मानिसहरूलाई लिएर आऊ र जङ्गलमा एउटा गाउँ बसाऊ। त्यस मान्छेले पनि राँगोले भने जस्तै गरेर सहरबाट खाना लाउन नपाउने गरिब दुखीहरूलाई लिएर आएर राम्रो गाउँ बस्ती बसालेछ। जङ्गली अर्नाहरूको मलबाट जमिन मलिलो भएर खेती गर्दाखेरि बाली पनि निकै सप्रेर आयो र त्यहाँ बस्ने मानिसहरू पनि धनी हुँदै गए। सम्पूर्ण जङ्गल दुई भागमा बाँडियो। आधीको गाउँ, आधी चाहिँ अर्नाहरूको लागि छोडियो। यसरी त्यस गाउँमा मान्छेहरू आउने क्रम निरन्तर चलिरह्यो। त्यहाँ आएका सबै मान्छेहरूले त्यो केटा देखेर खुसी भई उसलाई त्यहाँको राजा बनाउने प्रस्ताव राख्यो र त्यो केटाले फेरि त्यही राँगोसँग गएर सल्लाह गर्दा राँगोले पनि साह्रै राम्रो कुरा हो भनेर सल्लाह दियो र त्यो केटाले पनि गाउँलेहरूको सल्लाह मानेर आफू त्यहाँको राजा भएर बस्यो। यी सबै कुरा त्यस सहरका राजाले थाहा पाएछन् र उनले कुरा के हो भनेर बुझ्न खोज्दाखेरि सहरका सबै मानिसहरू त्यसै गाउँमा जाने भनेर आफ्नो कुटो कुम्लो बाँधेर हिँड्न लागेका देखे। उता जङ्गलको गाउँमा भने निकै उन्नति भइरहेको थियो, तर यता सहरमा भने राजाको आम्दानी घट्दै गइरहेको थियो र पल्टनीहरूले समेत जागिर पाउन छाडेका थिए र उनीहरू पनि जङ्गली राजाकै फौजमा सामेल हुनका लागि जान थाले। यसरी ती जङ्गली राजाको राज्य निकै नै बलियो हुँदै गयो। यो कुराले सहरका राजालाई साह्रै चिन्तामा पार्यो र उसले एउटा उपाय निकाल्यो। आफ्ना सम्पूर्ण भाइ बादरहरूलाई जम्मा गरेर भन्यो, हेर, अब यस्तो पाराले भएन, हाम्रो राज्य निकै नै कमजोर हुँदै गइरहेको छ। अब हामीले त्यो जङ्गली राजासँग युद्ध गरेर तिनको राज्यलाई पनि आफ्नो राज्यमा मिलाउनु पर्छ।
राजाका कुरामा सबैजना सहमत भए र आफ्नो फौजलाई बलियो बनाएर राजाले आफ्नो दूतलाई त्यस जङ्गली राजाको देशमा पठाएछन् र त्यस दूतले ती जङ्गली राजालाई भनेछन्, यस देशको राजा छँदाछँदै तिमीले आफ्नो मनपरी गरेर यहाँ राज्य खडा गर्यौ, यो कानुन विपरीत हो। तिमीसँग भएको धन सम्पत्ति तथा सम्पूर्ण कुराहरूसहित हाम्रो राजा समक्ष आत्मसमर्पण गर, नत्र भने हाम्रो राजाले तिम्रो राज्यमा आक्रमण गर्नेछन्। दूतको यस्तो कुरा सुनेर त्यस जङ्गली राजाले फेरि राँगासँग सल्लाह गरेछ। त्यसपछि जङ्गली राजाले भनेछ, त्यस्ता फुस्रा धम्कीसँग म डराउँदिनँ, बरु ताकत भए मसँग लडाइँ गर्न आउनु भनेर तिम्रा राजालाई भन्नु। त्यस दूतले पनि सोही खबर गएर आफ्ना राजालाई सुनाएछन्। यस्तो खबर सुन्न साथ ती सहरिया राजालाई साह्रै रिस उठ्यो र आफ्नो फौजलाई पछि लगाएर उनी जङ्गलमा आक्रमण गर्नका लागि हिँडे। यसरी जाने क्रममा जङ्गलको आधी बाटो पुग्न नपाउँदै रात परेर उनीहरू त्यहीँ बास बसे। सहरिया राजा जङ्गलमा बास बसेको थाहा पाएपछि राँगा र ती जङ्गली राजाले एउटा योजना बनाए। उनीहरूले सबै अर्नाहरूलाई लिएर गएर त्यस राजाको फौजलाई घेरेछन् र अर्नाहरूको सहयोगबाट ती सबै फौजलाई मारेर राजालाई आफ्नो नियन्त्रणमा लिएछन्। आफूलाई यसरी कैद भएको र अब बाँच्ने कुनै पनि उपाय नभएको देखेर त्यस जङ्गली राजालाई आफ्नो सम्पूर्ण राज्य समर्पण गरी आफ्नो भएको एउटा परम सुन्दरी छोरी पनि दिएछन् र त्यस जङ्गली राजालाई ज्वाइँ बनाई राँगालाई चाहिँ आफ्नो विशेष सल्लाहकार बनाएर राखेछन्। त्यो केटा पनि अर्को राज्य र राजकुमारी समेत पाएर एकदमै खुसी भएछ। त्यसपछि राजकुमारीसँग विवाह गर्न सायद हेराएछन्। विवाह गर्ने तयारी गरी आफ्नो दिदीलाई पनि बोलाउन ठुलो सम्मानका साथ दिदीलाई निम्तो पठाएछ। उता दिदी चाहिँले पनि राजाले समेत आफ्नो विवाहमा बोलाएकोले दङ्ग परेर बसिछे। ओहो, हामीलाई त राजाले समेत सम्मान गर्न थाले, तर दिदी चाहिँलाई राजा आफ्नै भाइ हो भन्ने कुराको मेसो समेत थिएन। विवाहको दिन दङ्ग पर्दै दिदी चाहिँ विभिन्न सौगातका साथ राजाको दरबारमा उपस्थित भई। जब दिदी चाहिँले दुला राजालाई देखे उनको मनमा चसक्क भयो। उनलाई त्यो राजा चिने चिने जस्तो लाग्न थाल्यो। उनलाई राजाको अनुहार आफ्नो भाइसँग मेल खाएको हो कि जस्तो लाग्न थाल्यो, तर उनले मुख फोडेर भन्न सकिनन्। विवाह सकिसकेपछि बिदाबारी हुने बेलामा असङ्ख्य धन सम्पत्ति र हात्तीघोडा दिई राजा तिनै दिदीलाई बाटोसम्म छोड्न गएछन्। यसरी बाटोमा जाँदा एउटा ठुलो नदी बाटोमा पर्दो रहेछ र नदीको पुलको छेउमा पुग्दाखेरि फर्किने बेलामा दिदी चाहिँलाई भाइ चाहिँले आफ्नो परिचय दिएछ। आफूले यसरी अपमान गरेर निकालेको भाइले यत्रो सम्मान गरेको देखेर उनलाई साह्रै थकथक लागेछ र पश्चातापको आगोले उनलाई पोल्न थालेछ। त्यसैले उसले त्यहीबाट हाम फालिछे। त्यसपछि भाइ चाहिँले जेनतेन गरेर दिदी चाहिँलाई बचाएर सम्झाइ बुझाइ गरेर घरमा पठाएछन् अनि आफू भने त्यस राज्यमा राँगासँग मिलेर आनन्दसँगले राज्य गर्न थाले। राजकुमार दिक्पालको कथा। एका देशमा एक प्रतापी राजा रहेछन्। उनको जनधन इत्यादिमा केही कम्ता थिएन, खालि उनलाई सन्तान भएन। सन्तान होस् भनेर उनले धर्म कर्म गरे, तर केही सिप नलाग्दा उनको धोको त्यसै रह्यो र उनी साह्रै दिगदार भए। एक दिन उनको ढोकामा एक फिरन्ते आएर अलोक जगाएछन्। रानीले हातमा मुठी लिएर दान दिन जाँदा योगीले रानीलाई भनेछन्, रानी, म तिम्रो हातबाट भिक्षा लिन्न, तिम्रो सन्तान एक पनि भएको रहेनछ। बाजी स्वास्नी आइमाईको हातबाट भिक्षा लिनु हुँदैन। योगीको यस्तो वचन सुनेर ती रानीले अँध्यारो मुख लगाएर भनिछिन्, हो महापुरुष, मेरा सन्तान छैनन्। सन्तान होउन् भन्नका लागि मैले नाना तीर्थ व्रत धर्म कर्म गरे, तर केही सिप लागेन। कर्मको लेखा केही गरे पनि मेटिन्न रहेछ। रानीका यी वचन सुनेर ती योगीलाई अति करुणा जागेछ र आफ्नो झोलीबाट एउटा बुटी झिकेर भनेछन्, रानी, यो बुटी म तिमीलाई दिन्छु, मनमा शङ्का नलिई तिमीले यो खानु। खाएको एक साताभित्रमा तिमीलाई गर्भ हुनेछ। त्यो गर्भबाट तिमीलाई 32 लक्षणले युक्त भएको साह्रै राम्रो एउटा बालक पैदा हुनेछ। तर तिमीले अहिले नै एउटा कबुल गर्नुपर्छ। त्यो बालक 16 वर्षको उमेर हुँदा म फेरि आउनेछु, तिमीले उसलाई मेरो जिम्मा लगाइदिनुपर्छ। योगीको वचन सुनेर छोरो पाउन लागे भन्ने हर्षले गदगद भई पछि छोरालाई बिदा दिँदा त्यस्तो सङ्कट पर्ला भन्ने केही सोच विचार नगरिकन रानीले त्यस कुरामा मन्जुर छ भनेर बुटी लिइन्। योगी पनि बिदा भए। भोलिपल्ट राजाको आज्ञा लिएर रानीले त्यो बुटी खाइन्। अलिक महिनापछि रानीमा गर्भ रहेको थाहा हुँदा राजा प्रजा सबमा हर्षको सीमा रहेन। 10 महिना लागेपछि 32 लक्षणले युक्त भएको एउटा अति नै राम्रो बालक पैदा भयो। बालक जन्मनका साथसाथै राजाको मनबाट सबै चिन्ताले बिदा लिए, हर्ष र आनन्दले पालो दिए। सारा राज्यभरमा हर्ष बढाइ भयो। ठुला साना धनी गरिब सबैले अनेक तरहका तमासा गरी खुसियाली मनाए। राजकुमार पनि प्रतिदिन बढ्दै गए। 5 वर्ष लागेपछि शिक्षाको आरम्भ भयो। असल गुरुहरूका तालिममा पढ्दा थोरै वर्षमा नै राजकुलका क्षेत्रीले जान्नुपर्ने सबै विद्या कलामा निपुण भए। आफ्नो कुमारको चालचलन, रूप, इलम, लवाई खवाई देख्दा राजा रानी दङ्ग थिए। त्यो आनन्दमा उनीहरूलाई अघि रानीले त्यो बुट्टी दिने योगीसँग गरेको कबुल याद नै रहेन। उतातिर फुस्रा भने जङ्गलको एउटा कुनामा बसेर वर्ष मात्रै गन्दथ्यो। बस जब 16 वर्षको खुट्किलामा युवराज पुगेका थिए, बमशङ्कर महादेव भन्दै राजाको ढोकामा योगी त टुप्लुक्क देखा पर्न आए। राजा रानीको हजुरमा खबर पुग्यो। हातले छुँदा लज्जावती झार ओइलिए जस्तै राजा रानीको मन त्यसै ओइलायो। राजकुमारलाई दिइपठाउँ भने आफ्नो हातले आफ्नै मुटु चुडेर फ्याँके जस्तो हुने, नदिउँ भने त एक त आफू बाचामा हारिने, अर्को योगीको श्राप आफ्नो कपालमा थाप्नुपर्ने। अब के गर्ने? राजा रानीको मुख सुकेर आयो। निधारमा चिटचिट पसिना आउन थाल्यो। हेराहेर मात्रै गर्न थाले। मुखबाट पटक्कै वाक्य निस्केन। मनमा पनि उपाय सुझ्दैन। त्यसै अवसरमा मन्त्री हाजिर भए। मन्त्रीलाई पुलुक्क हेरेर सुस्केर हाली राजाले भने, लौ न मन्त्री, अब के गर्ने? कसो गरी यो आपत टार्ने? मन्त्री बिन्ती गर्दछन्, महाराज दिनलाई त दिनुपर्छ, तर एउटा अर्कै ठिटो दिइपठाउँ, त्यो फुस्रोले के चिन्दछ र? यति सुन्न साथ राजाले गदगद भएर भने, क्या बात, बेस भन्यौ, त्यसै गर्नुपर्छ। युवराजको दुरे भाइलाई बोलाई दिइपठाउँ, त्यो ठिटो राम्रो पनि छ, एउटै उमेरको पनि छ, लौ जाऊ, त्यसलाई राम्रो गहना कपडा लाउन दिई ल्याऊ। जो हुकुम भनी मन्त्री पनि झट्ट गएर त्यो ठिटोलाई सिँगार पटार गरेर ल्याए। बस अब योगीलाई बोलाई बाहिरी सुरता देखाई त्यो ठिटोलाई योगीको हातमा सुम्पिदिनु थोरै बेरको काम भयो। लौ भेटाए राजकुमार, अब लाग्यो मेरो डुङ्गा पार भन्दै योगीले पनि नक्कली राजकुमारलाई साथै लिई जङ्गलको बाटो तताए। जाँदा जाँदा एक घोर जङ्गलको आसपासमा आइपुगेर उनले आफ्नो साथीतिर फर्केर भने, राजकुमार, मेरो कुटी जङ्गलको माझमा पर्छ, त्यहाँ जाने दुईवटा बाटा छन्, एउटा छोटो र अर्को लामो। तर छोटो बाटोमा गए बाघ भालु लाग्दछन्, लौ भन कुन बाटो लागौँ? योगीको यो कुरा सुनि नक्कली राजकुमारले भन्यो, लामो बाटो भए पनि बाघ भालु नभएकै बाटो जानुपर्छ। यो कुरा सुन्नासाथ योगीको मनमा शङ्काको बादल उठ्यो। उसले मनमा विचार गर्न थाल्यो, यो पक्का पनि राजकुमार होइन, राजकुमार भएको भए यस्तो कातर हुने थिएन, राजाले मलाई छलेछन्। यति विचार गरेर उनले एक फेर दरबारमा फर्कौँ भनेर दरबार फर्केर, तिमीले मलाई छल्न खोजेछौ, दिने भए राजकुमार देऊ, नत्र म ठुलो श्राप दिनेछु भनेर राजा रानीकहाँ खबर पठाए। दरबारमा फेरि खलबली मचियो, अलाप बिलाप मचियो। केही सिप नलाग्दा राजा रानीले मुटुमा गाँठो पारी आफ्नो आँखाको नानीलाई आशीर्वाद दिई बिदा गरे। आफूहरू पनि मुर्छा परी जमिनमा ढले। हाम्रा फुस्रा बाबालाई अर्कै ध्यान थियो। कसैको शोक सुर्ताको वास्ता नगरी राजकुमारलाई कुन बाटो जाने भनेर अघिकै प्रश्न गरे। बाघ भालुको भए भए पनि छोटै बाटो लागे पो चाँडो पुगिन्छ भन्ने राजकुमारको जवाब सुन्दा यी भने साँच्चीकै राजकुमार रहेछन् भन्ने बाबाजीलाई लाग्यो। उनी खुसी साथ अगाडि बढे। घोर जङ्गलबीच बाटो छ, अनेक डरलाग्दा जीवजन्तु कराएको सुनिन्छ, तर कति पनि नडराएर राजकुमार योगीको पछि पछि लाग्दै गए। थकाइ लाग्यो, भोक प्यासले पनि सतायो, तर राजकुमारको मनले कति पनि हरेस खाएन। जाँदा जाँदा एउटा कुटी र एउटा मन्दिर युवराजको नजरमा पर्यो। अब त आइपुगेछ क्यारे भन्ने विचारले उनको मनमा सुबिस्ता गरायो। कुटीमा पुगेपछि योगीले झोली तुम्बा भुइँमा राखी युवराजलाई भने, बाबु, मेरो कुटी यही हो, तिमीले यहाँ बसी मेरो शिष्य बनी टहल गर्नुपर्छ। दरबार बसी दुःख भनेको केही नजानेका तिमीलाई थकाइ लाग्यो होला, भोक प्यास पनि लाग्यो होला, लौ बस, विश्राम गर, फलफुल खाऊ, ठन्डा जल पिऊ।
भोलिदेखि तिमीले मेरो पूजाको निमित्त बिहान सबेरै वनमा गएर फूल खोजेर ल्याउनुपर्छ। म देवीको पूजा गर्छु, दिउँसो म गाउँमा यताउता जान्छु, तिमी कुटीमै बस्नु। म मन लागे वनमा यताउता घुमफिर गरे पनि हुन्छ, तर त्यो मन्दिरको ढोका खोलेर कहिल्यै भित्र नजानु। मेरो आज्ञा नमानेर भित्र गयो भने तिमीलाई घोर आपत आइपर्नेछ। मेरो अर्ती बुद्धिमा चल्यो भने तिमीलाई ठूलो कल्याण हुनेछ। यस्तै तरहका बातचित गर्दै रात निकै गइसकेको हुनाले त्यस दिनलाई बिदा दिई दुवैजना सुत्न गए। भोलिपल्ट भयो। राजकुमार सबेरै उठेर फुलको खोजीमा वनतिर लागे। नाना प्रकारका फुलहरू बटुलेर योगीलाई टक्राए। योगी पनि नुहाई धुवाई गरी पूजाको सामग्री राखी मन्दिरको ताल्चा खोली भित्र पस्न साथ ढोका ढ्यामढुम लगाई 5 घडीका लागि अल्पिए। अनि पछि बाहिर निस्कन साथ ताल्चा मारी कुटीमा दाखिला भए। खानपिनको सुसे धन्दा चल्यो। आफ्नो मगन्ते पेटलाई चारो दिएर एक क्षण आराम गरेर गुरुजी आफ्नो झोली तुम्बा भिरी निस्किए। तर यताउति भन्ने कता भन्ने पत्तो भएन। अब ती बिचरा युवराजलाई न्यासो लाग्यो। दरबारको सुखसान खेलबहार सम्झिए। सम्झनाको साथसाथै मन पनि त्यसै बौलाएर आयो। घोर जङ्गलमा एक्लै कता जानु, के गरौँ? केही बेरसम्म त्यसै टोलाएर तिनी कुटीमा बसे। अनि पट्याइ लागेर आयो। भएन, खुट्टा तन्काउनु पर्यो भनी उनी वनमा यताउता घुमफिर गर्न लागे। गर्नुपर्ने काम केही नहुँदा बिचरालाई त्यो दिन महिना जस्तै लामो लाग्यो। बल्ल तल्ल दिन बित्यो। सन्ध्यासँगै गुरुदेव पनि टुप्लुक्क आइपुगे। अब खानपिन गर्नु र दुई चार घडी कुराकानी गरी निन्द्रा देवीको काखमा लम्पसार पर्नु त साधारण कुरा भयो। भोलि पनि के हुन्थ्यो र उस्तै। एवं रीतिले 4-5 दिन बितिसक्यो। यो जिन्दगी राजकुमारलाई असह्य भयो। मनमा झोँक पनि उठेर आयो। त्यो झोँकमा उनले मनमनै भन्न लागे, हरे यो फुस्राले त मलाई साह्रै गोता पो दिन लाग्यो। अब भएन, त्यो मन्दिरको ढोका नखोली छोड्दिन। मर्न परे मरौँला, यसरी बाँच्नुभन्दा त मर्नु नै निको हो। बरु त्यो फुस्रोले ढोकाको साँचो कहाँ राख्छ थाहा छैन। नजाने गाउँको बाटो नसोध्नु भन्ने ठानी साँचोको वास्तै राखिएको थिएन। अब त्यसो भएन, भोलि बिहान त साँचोको सेवामा रहन्छु, यो पक्का गरी उनी कुटीमा गए। भोलिपल्ट सदाको जस्तै जब मन्दिरको ताल्चा मारेर योगी बाहिर निस्कन्थे, उनले साँचो कहाँ राख्छन् भन्ने धन्दामै युवराज लागे। यसले वास्ता गरेको छैन भन्ने ठानी बाबाजीले साँचो त खुसुक्क कुटुको पालीमा पो सिउदे। बस के थियो, युवराजको मन ढक्क खुलेर आयो। यो त निस्कोस्, मैले जानेको छु भन्ने विचारी चुप लागिरहे। योगी आफ्नो साजबाज लिई चल्यो। राजकुमारको इच्छा पनि फल्यो। अब त फुस्रा निकै टाढा पुग्यो होला भन्ने भएपछि हातमा साँचो लिई युवराज सरासर गएर ताल्चा खोले। ढोका खोलेर हेर्दा त तिनले जे देखे त्यसले उनको मुटु काँप्यो। शरीरका रौँ पनि ठाडा ठाडा भए। ढोका सामुन्ने जगदम्बा कालीको एक कराल भयङ्कर मूर्ति छ। लामो जिब्रो, फिजिएको कपाल, एक बाहुमा धारिलो खड्क, मुर्दाको आसन, रगत कटिएको शरीर। यस्तै ती महामायालाई युवराजले टाढैबाट नमस्कार गरे अनि दाहिने भित्तामा 7वटा मानिसका टाउकाहरू झुन्ड्याइराखेको देखे। टाउका पनि सामान्य मानिसका जस्ता थिएनन्, खुब राम्रा ठिटाहरूका जस्ता थिए। ती टाउकाले राजकुमारतिर हेरेर खितितिति हाँस्न थाले। राजकुमारलाई साह्रै अचम्म लाग्यो। यी के अर्थले हाँस्छन् बुझ्नु पर्यो भन्ने विचार गरे। राजकुमारले भने, तिमीहरू मलाई देखेर किन हाँस्छौ? अर्को हुर्दमको साथी बन्न आएछ भनेर टाउकाले भन्यो। राजकुमारले भन्यो, कसरी कसरी हुनु नि? भोलि अष्टमी, योगीले तिमीलाई सजिलैसँग कालीको मुहारमा भोग दिने भएको छ अनि तिमी पनि हाम्रो साथी बनिहाल्नेछौ। त्यो योगीले कालीको उपासना गरेको छ। 8वटा राजकुमारहरूलाई बलिदान दिएपछि उसको व्रत पुरा हुन्छ। राजकुमार, ओहो, पाजी फुसाको त यो मतलब पो रहेछ, के गर्नु, यस्तो राम्रो संसारलाई यो उमेरमा छाडेर जानुपर्ने भयो। हरे राम। टाउकाहरू, राजकुमार तिमी नात्यौ, तिमीलाई बाँच्नको मन भए हामी उपाय बताइदिन्छौँ, सुन। भोलि बिहान पूजा गरिसकेपछि त्यसले तिमीलाई बोलाउनेछ, लौ कालीको पाउमा साष्टाङ्ग दण्डवत गर भनेर भन्नेछ। त्यस बखत तिमीले कति पनि नहडबडाएर म राजाको छोरा भई खाइबसेको, साष्टाङ्ग दण्डवत गर्ने कायदा मलाई थाहा छैन, तिमी सिकाइदेऊ अनि म गरौँला भन। लौ हेर भनेर जब योगी लम्पसार पर्नेछन् तिमीले त्यो खड्कले त्यसको शिर काटिदिनु र त्यसको रगत हामीमा छर्किदियो भने हामी पनि बाँच्नेछौँ। त्यति तिमीले गर्नै पर्छ, हाम्रो पनि कल्याण हुनेछ। राजकुमार, लौ हुन्छ, त्यति काम गर्ने भए। आजलाई बिदा हुन्छु, भोलि ईश्वरीको कृपा भयो भने तिमीहरूलाई पनि बिउजेको देख्न पाउला। त्यो रात राजकुमारलाई निन्द्रा परेन। भोलि बिहान के होला कसो होला भन्दै ओछ्यानमा छटपटाइरहे। बल्ल बल्ल रात बित्यो।
भोर हुन साथ साबिकको झैँ फूल टिप्नका लागि वनको बाटो लागे। फूल जम्मा गरेर फर्कँदा योगी पनि नुहाइधुवाई गरेर पर्खिरहेका थिए। राजकुमारलाई देख्न साथ उनले भने, बाबु तिमी पनि तयार हो, आज तिमीलाई पनि देवीको दर्शन गराउँछु। युवराजले पनि हुन्छ भनी एकैछिनमा तयार भए। अनि योगीले राजकुमारलाई बलिको बोको जस्तै आफ्नो अगाडि लगाएर लगे। ढोका खोलेर तिमी यहीँ बस भनेर राजकुमारलाई बस्ने ठाउँ खटाइदिए। आफू पूजा गर्न लागे। राजकुमार यताउति हेर्न थाले। वाह क्या गजब! हिजो उनले देखेका टाउकाहरूलाई त एउटा पर्दाले छोपिराखेको थियो। त्यो देखेर राजकुमारले ठाने, मानिसहरूका टाउको देखेर मलाई शङ्का गरौँला भन्ने ठानेर त्यसले पर्दाले ढाकेको रहेछ। हिजै सुइको नपाएको भए आज यसले मलाई बिताइहाल्ने रहेछ। पख्लास पुस्रा, तैँले खनेको खाल्डामा तैँ त पर्न आँटिस् नि। 2 घन्टा बितिसक्यो, योगी अझै पूजामा छन्। बल्ल तल्ल पूजा सके सक्याएर योगीले नमो देवी दुर्गे भन्दै उठे। राजकुमारको मनमा ढ्याङ्ग्रो ठोकिन थाल्यो। योगीले पनि अलि स्वर कपाएर राजकुमारलाई भने, बाबु आऊ, तिमी पनि जगत जननीलाई साष्टाङ्ग प्रणाम गर। यी कुरा सुन्न साथ युवराजले जवाब दिए, योगीजी मलाई तपाईँको आज्ञा मान्न गाह्रो लाग्दैन, तर के गर्नु, राजदरबारमा बसी खाई बढी आएको मैले साष्टाङ्ग प्रणाम गर्न जानेकै छैन। तपाईँ सिकाइदिनुहुन्छ भने म खुसी साथ गर्दछु। राजकुमारको यो वचन सुन्दा योगीको मनमा अलिकति चिसो पस्यो। उनी एकछिन अकमकाए, तर राजकुमारले सबै कुरा थाहा पाएको छ, अर्कै युक्ति आँटेको छ भन्ने उनलाई रत्तीभर शङ्का नहुँदा लौ हेर भनी बाबाजी ती कालीको पाउमा लम्बसार परे। झटपट राजकुमारले पनि खड्ग समाति एकै चोटमा योगीलाई दुई टुक्रा पारिदिए। पर्दा हटाएर उसको रगत ती टाउकाहरूमा छर्किदिए। नभन्दै उतिखेरै 7 जना राजकुमारहरू खडा भएर हाम्रा युवराजलाई क्या बात वीर, तिम्रो कृपाले हामी समेत बिउज्यौँ भनेर सलाम गरे। युवराजले पनि केही जवाब नगरी कालीको पाउमा परी, हे जगदम्बा, मेरो अपराध क्षमा गरिबक्सियोस्। यो योगीले यस्तो भयङ्कर साधना गरेर के के उपद्रव मचाउने सुरले लिएको थियो, सबै हजुरले बुझिबक्सेर त्यसैलाई मेरो हातबाट निभाइबक्सियो, अथवा यो कुरामा मेरो दोष हो भने पनि क्षमा रहोस्। छोरो जस्तो जस्तो कुपुत्र भए पनि आमाको माया किन टुट्ला र? यस्तो पुकार गरी युवराज बाहिर निस्किए। अनि युवराजले ती सबैलाई कुटीमा लगी खानपिन गराई एक रात भलाकुसारी गरी अनि बिदा दिए। उनीहरू पनि राजकुमारको जय मनाउँदै आफ्नो आफ्नो देशको बाटो लागे। अब के गर्ने भन्ने राजकुमारको मनमा पर्यो। यसले मलाई यहाँ मार्न ल्याएको थियो, ऊ आफै यमराजको पाहुना बन्न गयो। दरबारमा पितालाई साह्रै चिन्ता परेको होला, दरबारै फर्कनु शुभ हो, असल हो, तर मलाई संसारको चालचलन केही थाहा छैन, देश देशावरमा घुम्दै फिर्दै जानु बेस होला भन्ने पक्का गरी आफ्नो जो चाहिँदो मालताल लिई युवराज पनि चले। एक वर्ष बित्यो। राजकुमार ठाउँ ठाउँमा घुम्दै फिर्दै एक दिन एउटा भारी राम्रो सहरमा आइपुगे। तर गजब, मानिसको नाम शून्य। सडकका दुवैतिर नाना चिजबिजले भरिएका भरिभराउ भएका पसल छन्, तर न पसले न कोही ग्राहक देखिन्छन्। यो चालामाला देखेर साह्रै अचम्म मानेर राजकुमार घुम्दै घुम्दै एउटा खुबै राम्रो दरबारमा पुगे। त्यहाँ पनि न ढोकापाले न पहरा। एक फेर भित्र गएर हेरिहालौँ न, सके यसको रहस्य पनि खुलिहाल्ला कि भन्ने विचार गरेर उनी भित्र पछि राजकुमार कोठा चोठा सहार्न थाले। हरेक कोठाहरूमा खुब सजी सजाउ भएका देखिन्छन्, तर न राजा न रानी न भाइ भारदार न धाई न सुसारे, जताततै सुनसान छ। आखिरमा युवराज एउटा अत्यन्त राम्रो खोपीमा पुगे। भित्र गएर हेर्छन् त एउटा सुनको पलङमा एउटी 32 लक्षणले युक्त भएकी परम सुन्दरी युवती सुतिरहेकी देखे। तिनको त्यो रूप देख्दा राजकुमार मोहित भएर केही बेरसम्म त्यसै टोलाएर हेरिरहे। एकछिनपछि राजकुमारको मनमा शङ्का उठ्यो र आफूले आफैलाई सोध्न लागे, के यिनी जिउँदी छन्? खै सास फेरेको पनि देखिँदैन, टाढाबाट नदेखेको हो कि नजिकै गएर विचार गर्नु पर्यो भन्ने ठानेर पलङनिर गएर हेर्छन् त सासवास केही पनि छैन, खालि लास मात्रै छ। त्यो देख्दा तिनलाई साह्रै पिर पर्यो। हरे कस्तो निष्ठुरी काल, यस्तो सुन्दर शरीरलाई छाडेर जाने प्राण पनि कस्तो निर्दयी, यस्तो रूप रचनालाई ब्रह्माजीलाई पनि कति मेहनत पर्यो होला, तैपनि केही धुकधुकी बाँकी छ कि भन्ने विचार गरी राजकुमारले अगाडि कदम बढाई ती युवतीको कोमल बाहुली उठाई नाडी छाम्न थाले। नाडी एकदम बन्द छ, तर हात भने जिउँदो मानिसको जस्तै तातो छ।
कक्रक्क परेको पनि छैन। यो के गजब! राजकुमार अचम्म परेर यताउति हेर्न थाले। टेबलमा एउटा ऐना देखेर त्यो ऐना हातमा लिएर यसबाट पनि प्राण भएको नभएको थाहा हुन्छ भन्ने ठानेर सो ऐना युवतीको नाकमा लगाउन खोज्दा संयोगले राजकुमारको धक्का त्यो पलङमा पर्यो र ती युवतीको शिर नजिकै भित्तामा ठडाइराखेको एउटा छडी ढल्न जाँदा ती युवतीको शिरमा लाग्यो। लाग्नसाथ युवतीले आफ्नो आँखा खोलिन्। हेर्छिन् त एउटा साह्रै राम्रो जवान मानिस आफ्नो अगाडि खडा छन्। यो के भयो? मलाई अवश्य पनि भ्रान्ति भयो भन्ने ठानेर आफ्नो आँखा मिच्न थालिन्। के को भ्रान्ति हुन्थ्यो? ती जवान मानिस अलिअलि चलमलाउन पनि थाले। हर्षले उनको मुख उज्यालो भएर पनि आयो। होइन, यो भ्रान्ति होइन भन्ने निश्चय हुनसाथ केही शर्माएर ती युवती झटपट्ट पलङमा बसिन् र बडो आत्तिएर राजकुमारलाई भनिन्, तिमी को हौ? कहाँबाट आयौ? किन यहाँ आयौ? भइगयो, जे भए पनि गइहाल, यहाँ नबस। आफ्नो ज्यानको माया छ भने यो सहरको छेउछाउमा पनि नबस, गइहाल। ती युवतीको हडबड देखेर राजकुमारलाई गजब लाग्यो र उनले सोधे, तिमी किन यसरी आत्तिएकी? यसको कारण बुझ्न पाउँछु कि? युवतीले भनिन्, यसको लम्बे चौडे कारण बताउनु ज्यान फाल्नु जस्तै हो। यो देश राक्षसहरूले उजाड पारेको छ, खालि म एउटा बाँकी छु। तिमीलाई पनि राक्षसले भेटाए भने बाँकी राख्ने छैनन्, गइहाल, ज्यान बचाऊ। राजकुमारले भने, तिमी कसरी बाँच्न पायौ त? युवतीले भनिन्, राक्षसहरूले मेरा बुवा आमा लगायत सबैलाई खाइदिए। म पनि उनीहरूको आहार बन्ने थिएँ, तर एउटी बुढी राक्षसनीलाई म राम्रै लागेछु र उसैले मलाई छोरी तुल्याएर पालिराखेकी छे। राजकुमारले सोधे, युवती, तिमी पलङमा मरेकी जस्तै भएर रहेकी थियौ, अहिले फेरि बिउज्यौ। त्यसको कारण पनि बुझ्न पाए बडो गुण मान्ने थिए। युवतीले भनिन्, राक्षसहरू दिनभर आहार खोज्नका लागि जान्छन्, साँझ परेपछि यहाँ आउँछन्। म भाग्ने शङ्काले बुढी राक्षसनीले आफू निस्किने बेलामा मलाई त्यो चाँदीको छडीले छोइदिन्छन्, तत्कालै म अचेत हुन्छु। फेरि बेलुका फर्केपछि त्यो सुनको छडीले मलाई छोएर बिउजाउँछे। यस्तो हिसाबले आफ्नो बयान दिन लाग्दा ती युवती बीचबीचमा राजकुमारको मुखमा पुलुक्क हेर्दथिन् र फेरि शर्माएको जस्तो गरेर शिर झुकाउँथिन्। साँच्ची भनौँ भने तिनले राजकुमारको रूप र यौवनको तस्बिर आफ्नो मनमा खिचिसकेपछि मुटुमा पनि प्रेमको बाण बिजिसकेको थियो। तसर्थ केही अकमकाएर उनले भनिन्, तिमी को हौ नि? राजकुमारले भने, हे युवती, तिमी राजकुमारी रहेछौ। म पनि लावण्य देशका राजा महिपालको छोरा दिक्पाल हुँ। म देश देशावरबाट घुम्दै फिर्दै यो सहरमा आइपुगेँ। कुनै मानिसलाई नदेख्दा गजब लाग्यो। यसको कारण के हो भनेर बुझ्न मन लाग्यो। आखिरमा तिमीलाई भेटाउँदा मेरो भाग्य जाग्यो। अबलाई मेरो डरभर सबै भाग्यो। राजकुमारको मनको भाव बुझेर ती राजकुमारी प्रसन्न भइन्, तर दिन खिँदै गएको देखेर उनको मुख मलिन भएर आयो। लामो सास फेरेर उनले भनिन्, राजकुमार, अब जे भए पनि पाल्नुहोस्, यहाँ राज गर्नु ठिक छैन। राक्षसहरू फर्कने बेला हुन लाग्यो। राजकुमारले भने, सुन्दरी, केही गरे पनि म तिमीलाई छाडेर जान्न। बरु यहीँ लुक्ने ठाउँ भए बताऊ, म रातभर लुकेर बस्छु। बस। राजकुमारको यो वचन सुन्दा राजकुमारीको मुख हर्षले उज्यालो भयो र उनले भनिन्, त्यसो हो भने यस दरबारको पूर्व चोकमा एउटा शिवालय छ, त्यहाँ बेलपत्रको थुप्रो छ, त्यो थुप्रोमा लुकेर रहनुहोस्। हुन्छ, बेस भन्यौ भनेर राजकुमारले त्यस दिनलाई राजकुमारीसँग प्रीतिपूर्वक बिदा लिएर उनलाई चाँदीको लट्ठीले छोएर शिवालयको खोजमा गए। राजकुमारी पनि फेरि भोलि कहिले होला र राजकुमारको दर्शन मिल्ला भन्ने आशाको लहरोमा झुन्डिरहने विचार गरिन्। साँझ पर्यो जब झमक्क भयो अनि टाढाबाट मेघ गर्जे जस्तो शब्द आउन थाले। अलि बेरपछि त्यो शब्द झन् बढ्दै आयो। आखिरमा घनघोर भयो, प्रलयकालको मेघको गर्जन जस्तै भयो। अहो, राक्षसहरू पो रहेछन्। राक्षस पनि कति राक्षस, जता हेऱ्यो उतै राक्षस। बेरूप पनि कस्ता कस्ता किसिमका, कसैका घ्याम्पा जत्रा पेट छन्, कसैका पेट तावा लागेका छन्, कसैको दाराले आकाश पताल ताकेका छन्, कसैको दायाँ बायाँ फाटेका छन्, कसैको मुख दुई हात फाटेका छन्, कसैको ओडार जस्ता वाङ परेका छन्, कसैका कान नाङ्ला जत्रा छन्, कसैको ठुटामा पलाएका च्याउ जस्ता छन्, कसैका झिङरिङ्ग परेका र मानिस र पशुका रगत र बोसोले कटकटिएर लट्ट परेका ठाडा ठाडा कपाल छन्। दिनभर शिकार गरी कसैले गाई भैँसीका साँप्रा च्यापी ल्याएका छन्, कसैले टाउको, कसैले तिघ्रा, कसैले सिँगै मुर्दा पनि ल्याएका छन्। कोलाहल शब्द गरी राक्षस राक्षसनीहरू त्यस सहरभित्र पसे। बेलपत्रको थुप्रोभित्र लुकिरहेका राजकुमारले पनि त्यो भयङ्कर शब्द सुने, तर कति पनि डराएनन्। अब त्यो राक्षस राक्षसनी राजकुमारको कोठामा पसेर सुनको छडीले छोएर बिउजाइन्। आफू थाकेकी हुनाले लप्पसार परी। त्यो पल्टँदा मात्र पनि त्यो दरबार बेसरी डगमगायो र कतिको रातको 1-2 घण्टासम्म त जताततै कक्र्याक कुक्रुक, कर्याङ कुरुङ, कुरुङ कुरुङ, काच्या कुचुकको आवाज मात्रै सुनियो। राक्षसहरूले हाड मासु खान लागेछन् भन्ने लाग्यो राजकुमारको मनमा। अलि बेरपछि सुनसान भयो र रातभर ठुला ठुला जाँता पिँधेका आवाज जस्तो मात्र आइरह्यो। रात बित्यो। जब मिरमिरे उज्यालो भयो त्यो राक्षसहरू एक एक गरी बिउजन थाले। कोही खर्याङ खुरुङ गर्छन्, कोही हाँच्यु हाँच्यु गर्छन्, कोही ख्याकखुक गर्छन्, कोही सुकेका बाँसमा आगो लाग्दा पड्किएको जस्तै गरी आङ बटारी बटारी पड्काउँछन्। जब सबै बिउजिसकेथे ती राक्षस राक्षसनीहरू सधैँको जसै शिकारको खोजमा देश विदेशको बाटो लागे। बस अब राजकुमारलाई आफ्नो प्रियतमा कहाँ जानको लागि बाटो खुल्यो। बेलपत्रको थुप्रोबाट चुरमुराउँदै उठेर उनी सरासर राजकुमारीको खोपीमा गएर उनलाई सुनको लठीले छोएर बिउजाए। परस्पर भेटले दुवै अत्यन्तै खुसी भए। ठुलो प्रीतिपूर्वक बातचित गर्न थाले। केही बेरपछि राजकुमारले भने, राजकुमारी, यस्तै हिसाबले यहाँ बसेर काम चल्दैन। राक्षसहरूले गन्ध पाए भने तिम्रो पनि मेरो पनि ज्यान रहने छैन। हर बखतको त्रासमा कति दिन बिताउने, त्यसमा पनि म यहाँ सधैँ बस्न पाउन्न। अब आफ्नो देशमा फर्की बुवा मुवाको चिन्ताले जलेको दिललाई शान्त गराउनु मेरो मुख्य धर्म हो। त्यसकारण अब उपाय गरौँ। सुन, राक्षसहरू सितिमिति मर्दैनन्। उनीहरूको काल कुनै कुराको आधारमा रहेको हुन्छ। तसर्थ आज राति तिमीलाई पाल्ने राक्षसनीलाई फस्ल्याङ फुस्लुङ पारी उनीहरूको काल केमा छ सोध, अनि सकिने भए त्यसलाई निम्तो दिई पठाउने युक्ति गरौँला। राजकुमारको यस्तो मतोमा मैयाको पनि सल्लाह मिल्यो र उनले त्यही रातमा राक्षसनीबाट कुरा धुत्ने कबुल गरिन्। बातचित गर्दा गर्दै उनीहरूको त्यो आनन्दलाई सहन नसके जस्तै गरी मुख रातो पारेर सूर्यले पनि पश्चिमी पर्वतको टाकुराबाट ओह्रालो लाग्न सुरु कस्यो। राजकुमारले पनि मुटुमा गाँठो पारे राजकुमारीसँग बिदा लिनै पर्यो। दुई आँखाबाट आँसुका धारा बहाई ओठ चपाउँदै मैयाले पनि हवस् सवारी होस् भनिन्। सन्ध्या हुनसाथ राक्षसहरूको कोलाहल फेरि मचियो। राक्षसनी बुढी पनि हावामा सल्लाह सुसाए जस्तै सुसाउँदै आइपुगी र राजकुमारीलाई बिउजाई खानपिन गरी र लम्पसार परी राजकुमारीलाई आङ कन्याउन लगाइन्। बिचरी राजकुमारीको कोमल बाहुली त्यो खस्रो छालाले कति दरफरायो होला, खरीमा हात दलेको जस्तै भयो होला। एकछिनपछि राजकुमारलाई कति कष्ट पर्यो होला भन्ने सम्झेर राजकन्याको गहभरि आँसु भयो। त्यो आँसु राक्षसनीको पिठ्युमा खस्न थाल्यो। तातो आँसु आफ्नो आङमा चुहेको बुढीले थाहा पाइन् र राजकुमारीलाई हप्काइन्। राक्षसनीले भनिन्, के हो तेरो चाला? फोरिदिउँ तेरो गाला? तेरो म छँदैछु नि, नरौ भनेर कति सम्झाउनु, अझ पनि मान्दिनस्? मेरो कुरै खान्नस्। राजकुमारीले भनिन्, अरू कुराले रोएकी होइन, बुवा मुवाको माया पनि अब त मरिसक्यो। अनि राक्षसनीले भनिन्, अनि त यो के को सुख सुख त? राजकुमारीले भनिन्, अरू कुराले होइन, आफ्नै ज्यानको मायाले। राक्षसनीले भनी, तेरो ज्यानमा के को बाधा परेको छ र? हँ? राजकुमारी भन्छिन्, बाधा हुनसम्मको बाधा आँटेको देख्छु म। म त तपाईँकै काखमा आफ्नै कालगतिले मर्न पाए त केही धन्दा छैन, तर तपाईँ बुढी भइसक्नुभयो, तपाईँ बित्नु भएपछि मेरो के दशा होला? तपाईँलाई थाहा छैन, राक्षसहरूले मलाई एकै घाँस पार्नेछन्। राक्षसनीले भनी, खाइस लाटी, तँलाई थाहै रहेनछ, हामी राक्षस जाति तिमीहरू जस्तै यत्तिकै भतभती मर्छौँ र हामी त एक जहानको एक काल हुन्छ, त्यो पनि सितिमिति आउँदैन। राजकुमारीले सोधी, कसरी आउँछ त? राक्षसनीले भनी, तँलाई त्यसको के चासो? राजकुमारीले भनिन्, अरू कुराले होइन, खालि यो खण्डमा मात्रै तपाईँहरूको काल आउने, नत्र केही गरे पनि नआउने भन्ने कुरा राम्ररी बुझ्न पाए मनमा ढुक्क भएर तपाईँको आधार बन्छु कि भन्ने सधैँको त्रासले मनबाट बिदा लिने थियो। राक्षसनीले भनिन्, त्यसो भए लौ सुन, यहाँबाट एक कोस टाढा एउटा ठुलो तलाउ छ, त्यसको माझमा एउटा फटिकको खम्बा छ। कुनै मानिसले त्यो खम्बा एकै चोटमा फोड्न सक्यो भने त्यसबाट तीनवटा भमराहरू निस्कनेछन्। तीमध्ये एउटा आकाशतिर जानेछ, अर्को पातालतिर जानेछ। तेस्रो चाहिँलाई त्यो मानिसले हातले किचेर मार्न सक्यो भने मात्रै हाम्रो एकै चिहान हुनेछ। तर केही गरी त्यसको रगत पानीमा एक थोपा मात्रै चुहियो भने पनि त्यो मानिस त्यहीँ शिर फोडेर मर्नेछ, हामीलाई केही हुने छैन, बुझिस्? अब त चित्त बुझ्यो होला नि।
अब पनि गरिस् पिलपिल? राजकुमारीले भनी, अब के गर्थे, अब आफ्नै निमित्त काल नआई म मर्दिनँ भन्ने मलाई ढुक्क भयो। राक्षसीले भनिन्, भइगयो त लौ, आङ कन्याउन पनि पुग्यो, त पनि जासु। राक्षसनीले सुत्त भनिन्, तर राजकुमारीलाई निन्द्रा किन लाग्थ्यो र? कहिले रात बित्ला, राक्षसका खला घस्कलान् र राजकुमारलाई राक्षसनीबाट धुतेको सबै कुरा बेली बिस्तार लगाउला भन्ने ध्याउनाले छटपटी भएर उनको आँखा झिमिक्क पनि भएन। बल्ल तल्ल रात बित्यो। चराचुरुङ्गी पनि च्याच्या र चुचु गर्न थाले। अब बैरीका पोथ्राहरू कहिले घस्कलान्? बल्ल आयो तिमीहरूको पालो, मैयाको मुख पनि भयो उज्यालो। अब के बाँकी रहन्थ्यो र, खालि राजकुमार आइपुग्नु। ल उनी पनि आइपुगे। राजकुमारलाई देख्न साथ मैयाले हस्याङ फस्याङ गर्दै बेली बिस्तार लगाइन्। सबै कुरा सुनिसकेपछि राजकुमारले हँसिलो मुख लाएर भने, बेस भयो, राक्षसहरूको काल नजिक आयो, अब म अहिले गएर त्यो काम फत्ते पारी आउँछु। राजकुमारीले भनिन्, सवारी त हुन्छ, तर केही बिघ्न परिआयो भने? राजकुमारले भने, के को बिघ्न, दैवले थुकेर छोडे पनि म त्यति काम त सहजै उतार्दिन्छु, तिमी चिन्ता नलेऊ। राजकुमारीले भनिन्, हजुर वीर पुरुष भई बक्सिन्छ, हजुरका लेखा लागि त त्यो जाबो काम हो, तर स्वास्नी मानिसको मन त कातर हुन्छ, त्यसैले आत्तिएकी हुँ। केही धन्दा छैन भनी राजकुमारले आफ्ना इष्टदेवलाई स्मरण गरी सरासर पूर्वतर्फ चले। राजकुमारीले भने जस्तै उनलाई एउटा ठुलो तलाउ मिल्यो। झटपट लुगा खोली हातमा एउटा गदा लिएर उनी पानीमा झम्म आम फाले। पौड्दै तलाउको बीचमा पुगेर आफ्नो न्वारनदेखिको बल निकालेर त्यो फटिकको खम्बामा गदा बजारे। ओहो शब्द, कस्तो भयङ्कर शब्द, प्रलयकालको मेघको जस्तै अथवा जब यो फटिकको खम्बा तलाउको पानीमा छताछुल्ल हुने गरी फुटेथ्यो, तीनवटा भमराहरू भुँ भुँ गरी निस्किए। एउटा साँच्चीकै आकाशतिर लाग्यो, अर्को पानीभित्र डुब्यो, तेस्रोलाई झटपट राजकुमारले हत्केलामा किचिमिची पारेर मारे। राजकुमारले बडो बहादुरीका साथ आफ्नो काम खतम गरे। तर यो के उत्पात हुन लाग्यो? जमिन डगमगाउन थाल्यो। ठुलो भूकम्पमा बडे बडे मानका पाटी पौवा घण्टाकार धराहरू लडे जस्तै घोर शब्द राजकुमारको कानमा पर्यो। शब्द भने निकै टाढाबाट आएको जस्तो थियो। एकछिन त राजकुमारलाई अचम्म लाग्यो, तर चाँडै नै त्यो उल्काको अर्थ उनलाई खुल्यो। उनले मनमा नै भने, यी राक्षसहरू मरेर ढलेको उल्का पो। अब बल्ल राक्षसहरूको बात छुट्यो। यता राजकुमारी राजकुमारलाई के भयो होला भन्ने चिन्ताले आकुल व्याकुल भएर आफूले जानेका सबै देवी देवताहरूको पुकार गरिरहेकी थिइन्। जब त्यो भूकम्पको साथसाथै त्यो घनघोर आवाज आयो, उनको मनमा थरथरी भयो। ओठमुख पनि खङ्ग्रङ्ग सुकेर आयो। उनी एकदम घोप्टो परेर डाको छोडेर रुन थालिन्। त्यही अवस्थामा राजकुमार पनि उनी कहाँ पुगे। किन यसरी रोइरहेकी मैया भन्ने मिठो बोली उनको कानमा पर्दा शिर उठाइ हेर्छिन् त आफ्नो अगाडि राजकुमार पो खडा देखिन्छन्। उनी जुरमुराउँदै उठिन्। हर्षले गदगद भएर राजकुमारमाथि चुम्बनको वर्षा गर्न थालिन्। वर्षा केही साम्य भएपछि राजकुमारले भने, लौ मैया, अब यहाँ विलम्ब गर्ने काम छैन, हिँड मेरो देशमा जाउँ र बुवा मुवाको जलेको दिललाई शान्त गरौँ। बस आफ्नो प्राण प्यारी मैयालाई लिएर राजकुमार आफ्नो राज्यको बाटो लागे। धेरै दिनको हिँडाइपछि आफ्नो राज्यको नजिकै पुगेर आफ्नो दरबारमा बुवा मुवा कहाँ खबर दिन एउटा दूत पठाए। राजा रानी कहाँ खबर पुग्यो, जसको निमित्तमा उनीहरूले सहस्र धारा आँसु बहाएका थिए। जो फेरि फर्केर आउला भन्ने आशा पनि मरिसकेको थियो, उही आफ्नो एकमात्र छोरो, आफ्नो आँखाको नानी, आफ्नो मुटुको टुक्रा फर्केर आएको खबर पाउँदा राजा रानी आनन्द सागरमा मग्न भए। ठुलो धुमधामका साथ सिन्दुर जात्रा गरेर राजा प्रजा सबैले टाढासम्म लिन गए। राजकुमार र मैयालाई दरबारमा भित्र्याए। यो थियो राजकुमार दिक्पालको कथा। कथा कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हाम्रो कथालाई एउटा लाइक अवश्य पनि गर्नुहोस् अनि सेयर पनि गरिदिनुहोस्। यस्तै यस्तै चाखलाग्दा कथाहरू सुन्नका लागि हाम्रो नेपाली कथालयलाई सब्सक्राइब गर्नुहोस्। कथा सुन्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको सदा जय होस्।